एउटा छ नि टोल हेर्नुहुन्छ, अगाडि घाँस लिँदै जान्छ, पछाडि भैँसी आउँदै गर्छ नि, मार्केट त्यस्तै भएको छ अहिले।
हो, त्यो हो, त्यस्तै छ, त्यस्तै। अब यो कुरा सबै धेरैजनाले बुझेको छ होइन, भन्न चाहेको र नचाहेको मात्रै।
अब यो कुरो सबैले बुझेको छ होइन, यो गइरहेको छ, यो सेक्टर जाला होइन, यसमा कति फस्ने फस्छ, रुने रुन्छ, कराउने कराउँछ, कमाउनेले बोको पैसा कसैले कुम्लो बोकेर हिँड्ला होइन, कोही पैसा छोडेर हिँड्ला।
पुरानो लगभग धेरै।
अस्ति नै मेरो 14 लाख गयो भनेर हिँडेछन् एकजना।
दाजु तर आज हाम्रो प्रोलाई चाहिँ दाजु उता महाराजाको रुमबाट पनि किक आउट हान्थ्यो दाजु।
यही हो बजारको सुन्दा मान्छे यहाँ कमाएर दिनदिनै सर्किट लगाएका छन्, खाएका खाएका छन्। हिजो अस्ति मेरो 18-20 लाख रुपियाँ गयो भनेर एकजना हिँडे हिँडेछन् फन पनि 18-20 लाख खोजेर। यही हो के बजार भने।
ती त हक्कानेर उतातिर काकाको रुमतिर आउन पनि छोड्यो हो दाजु, त्यहाँ आएर तमासा गरेर गएका थिए साथीहरू।
के हो
ठिकै छ त, कमाउनेले कमाइरहेछन्। अब त्यो नकमाउनु पर्यो
त्यही त बुल।
अब यो घुमन्ती दाइलाई थाहा छ कि छैन?
बुल भनेर
मैले घुमन्ती दाइ तपाईँ भनिदिनुहोस् ल, मैले बजार चाहिँ फिनिस भनेर भन्दाखेरि पनि मैले वाच लिस्ट हालेको कम्पनीहरू बढाएको छ कि छैन ल भन्नु।
वाचले एकदम यो प्रोको वाचले एकदम मिलेको
यो अहिले मात्रै होइन, हिजोको लागि पनि वाच लिस्ट निकालेको थिएँ, अस्ति बिहिबार नै निकालेर दिएको थिएँ।
अनि
त्यो कम्पनीहरू पनि हेर्नुहोस् कति राम्रो भएको छ।
बुल बजारमा पनि सबै 100%ले कमाउँदैन यार, बुल बजारमा पनि मान्छेले गुमाउने मान्छे पनि हुन्छन् जस्तो लाग्न थाल्यो मलाई चाहिँ होइन। मान्छेले अस्ति अहिले मान्छे यहाँ फाइनेन्स सर्किट लगाएर यहाँ मान्छेलाई दिन दिनै सर्किट लगाएका छन्, दुई चारवटा फाइनेन्स दिन दिनै लगाएका छन्, सर्किटमा बाहिर छन्। यहीँ कसैले फाइनेन्समै 18 लाख 20 लाख स्टप लस हानिरहेका छन् मान्छेहरू, यस्ता तालले पनि हुन्छ। जम्मा कतिवटा फाइनेन्स कतिवटा छन् पख्नु है त, म यहाँ हेर्छु फाइनेन्स कतिवटा रहेछ।
दामी बात हो। के दाइ फाइनेन्स कतिवटा भने 15वटा।
15वटा फाइनेन्समा एउटा नबढ्यो होला, 14वटा त बढेकै छ नि फाइनेन्स। ल 15वटामा दुईवटा बढेन होला, 13वटा त बढ्यो होला नि। मान्छे यस्तोमा पनि स्टप लस हानिरहेको छन्, मेरो 18 लाख गयो 20 लाख गयो भनेर रोइ रोइ हिँड्ने। यस्ता तालले जिन्दगीमा कहिले पैसा कमाउनु।
त्यो जिएफएल बाहेक सबै बढिरहेछ कि, सबै बढिरहेछ त्यो जिएफएल।
अनि माधव सरको के छ हालखबर? बुढा त्यही गुफलै समातेर बसिरहेको छन् कि अन्त सरे भए त तिनले पनि गुफलको घाटा निकाल्यो होला।
यहाँ सुन्नु ल, माधव दाइले चाहिँ यो बुलमा चाहिँ यो बजारमा चाहिँ लस खाँदैन ल, 100% मैले लेखेरै यो सबै खाँदैन।
माधव सर लस खाँदैन, माधव सर भएर हेर्नु।
यस्तो स्याल रहेछ, मैले माधव दाइसँग मैले कुरा गरेँ होइन, यस्तो स्याल रहेछ मान्छे है। यता एसएपी डिबिएल पनि उडाउन थालिसकेको छ बुढाले, फेरि अस्ति बेचिसक्यो भन्थ्यो होइन, अझै अस्ति बेचेर फेरि तल किने रहेछ बुढाले। हो, यता पनि लाग्ने, उता जेएफएलमा पनि लागेको छ, पिएफएलमा पनि लागेको छ, कहाँबाट गुमाउँछ त्यसले?
जिएफएलमा लायो पिएफएलमा लायो भए त डुबेन नि त, उसको गुफलको घाटा त निकाल्यो नि। जिएफएल पिएफएल त दुई सर्किट खाइसके लाग्यो।
तपाईँलाई लाग्छ त अनि माधव सरले जिएफएल मात्रै किन्नु होला जस्तो तपाईँलाई लाग्छ? तपाईँलाई चाहिँ लाग्दै लाग्दैन भन्नु।
हो, तपाईँलाई चाहिँ लाग्यो होला क्या, तपाईँहरूले चाहिँ त्यो माहौल बनाउन आयो क्या दाइहरूसँग पनि ठुलो किताब रहेछ अनि माहौल बनाउनु पर्यो फाइनेन्समा, त्यो भएर
होइन, माधव सरले कमाए पनि होला नि, किनभने गुफल मात्रै एउटा मात्रै कम्पनीमा त हालेर बसेको छैनन् पक्कै। उनले गुफल किनेर कुनै दिन सर्किट लगाइदिएका थिए भने ती मान्छे महाराजको टचमा सम्पर्कमा फोनमा पनि छन्, दाइ मेरो त यति लस भयो भनेपछि पक्कै पनि तपाईँ त्यो कम्पनी तल तान्नुहोस् अनि म त्यसलाई सर्किट लगाइदिन्छु भनेर त्यतिसम्म चाहिँ गरिदिएका हुन सक्छन् भन्ने मेरो अनुमान हो। यदि त्यसरी सँगसँगै हिँड्ने मान्छेलाई डुबाएर अगाडि बढ्ने मान्छे हो जस्तो चाहिँ लाग्दैन है मलाई। ल
पिएफएलको फ्लोर सिट हेर्नु होइन, अनि तपाईँले थाहा पाइहाल्नुहुन्छ नि माधव सरले कमाउनु भएको छ कि गुमाउनु भएको।
85 नम्बरबाट हो।
पुरानोबाट।
होइन, त्यसरी अब सँगसँगै अब हाम्रोमा उखानै छ होइन, ठुलो रुखको ओत लाग्यो भने हुरी बतास घाम पानी सबैमा काम लाग्छ भन्छन्। अब त्यस्तै बुढा ठुलै रुख खोजेर गएका छन् होइन। अब डुबेर नजालान्, किनभने डुबेर नजालान् चाहिँ भन्छु म।
जाँदैनन्, जाँदैनन्, डुबेर जाँदैनन्। तपाईँ ढुक्कै हुनु न, ढुक्कै हुनु, त्यो जाँदैनन्।
भयो।
त्यो रुख पनि एकदम गतिले छारियो परिसकेपछि अलिअलि घाम पानी छल्छ क्या, लन्जर छल्छ।
अलिअलि बाछिटाले खुट्टातिर भिजाउने, अलिअलि बाछिटाले खुट्टातिर घुमाउने भने सामान्य हो होइन?
हामीलाई जति अलि सामान्य हो, सामान्य त्यही भएको हो, बाजिरा मात्रै पर्या हो। त्यो ठुलो बरको रुख त देख्नु भएको छ नि तपाईँले, बर पिपलको ठुल्ठुलो
किन नदेख्नु स्वामीको रुख
रुख त्यो भएको होला मलाई जहाँसम्म लाग्छ। खालि यो गर्यो त्यो गर्यो भनेर जुन स्ट्राटेजी। तर हाम्रो मोहन सर चाहिँ माथि पर्नु भएर मोहन सरले चाहिँ पुग्सिन पाउनु भयो कि पाउनु भएन थाहा भएन, हक्कानिनु भएको छ। माधव सर त बाटो हुनुहुन्छ।
माउन्टेन सरले आइसिएफसी गरेन भनेर अब पुरै हप्ताले थिए, हप्ता एकछिन त फ्लोरै खाली भयो त बन्द हुने बेला त आइसिएफसी।
को रे?
आइसकेपछि सर्किटै लाग्यो र।
होइन, 5% बढ्यो।
छैन सर, लास्ट लास्टमा चाहिँ पुरै सेला थिएन।
आज यार बुढाले के खाएको थियो खाना चाहिँ है, तर आज त झेड्याम झेड्याम खाइदिए यार, पुरै भाङ खाएर आएको यार। त्यस्तो त नगर्नु पर्ने।
ए बुढाले आफ्नै बुढाको पैसै होइन त यो सबै फाइनेन्स चलेको बुढाको पैसा होइन क्या, त्यति कुरा चाहिँ बुझ्नुहोस्।
हजुर हजुर,
फाइनेन्स चलेको बुढाको पैसा होइन क्या।
खै के हो के हो,
माधव सर जतिको मान्छे 100, माधव सर जतिको मान्छे 20-50 जना भए साथमा भनेदेखि अनि बुढाले के गर्नुभयो, केही गर्नु पर्यो।
ब्याङ्क त्यो पनि हो, त्यो पनि हो।
सरले
अनि
नलेज सर तपाईँको आवाज के बुझिएन।
ए कस्तो। अनि बुढाले त यहाँ सार्वजनिक रूपमै घोषणा गरेका हुन् त, ल ल्याउनुहोस् म चलाइदिन्छु डर लाग्छ भने होइन, 10% चाहिँ अनाथहरूलाई डोनेसन दिनुपर्छ म चलाइदिन्छु भन्दाखेरि 100-200 जना त्यसरी माधव सर जतिको मान्छे 100-200 जना गयो भने त के फाइनेन्स उडाउन के समस्या छ र?
त्यो पनि हो।
होइन घुमन्ते दाजु, उनले नै क्लब हाउसै भने हुन त आउनुहोस् 10% हाम्रो अनाथहरूलाई डोनेसन दिनुहोस्, ल्याउनुहोस् पोर्टफोलियो करोड 2 करोड 5 करोड 10 करोड जतिको छ, म ड्याङ्की ड्याङ्को सर्किट लगाइदिन्छु कम्पनीमा, तपाईँलाई नाफा आउँछ मलाई 10% आउँछ, म ड्याङ्की ड्याङ्की ठोकिदिन्छु।
हो, 10 करोड, 10 करोड चाहियो अरे।
के जान्छ चाहियो पोर्टफोलियो लिएर पैसा लिएर आऊ म ठोकिदिन्छु सेयर भने बुढाले आँट हुनेले ठोक्छ बुढा, भोलि जेसुकै गर्नु अरू कुरो फिनिस।
10 हो।
होइन उसले 10 करोड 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 त लिएर गयो होला नि, त्यहाँ जाने मान्छे त 1 लाख 2 लाख लिएर त पक्कै गएन, करोड लिएर गयो होला नि। माधव सर जतिको मान्छे जाँदाखेरि करोड लिएर जान्छन्, अनि 20-50 जना भयो भने
होइन, यस्तो छ, यो अहिले फाइनेन्स चल्नुको कारण पनि त्यही हो। ठुलो मान्छेहरू सबैलाई चाहिँ अहिले अग्रवालमा ट्रस्ट छ कि ठुलो धेरै मान्छेलाई, अरू कसैले सकेको छैन।
अग्रवाल त होइन, अग्रवाल दाजुले त यहाँ सार्वजनिक रूपमै भन्नुभएको हो त, 10% दिने भएपछि म पोर्टफोलियो चलाइदिन्छु, टिएमएसै चलाइदिन्छु भन्नुभएको हो होइन। त्यही भएर यो अहिलेको भइरहेको हो यो।
हो, ठुलो प्लेयर हो, पैसा भएको मान्छेहरू चाहिँ लगाएको छ कि, पैसा भएको मान्छेहरू सबै लागेको छ। अनि फाइनेन्स त्यही भएर पनि बुल गएको हो कि, नत्र अरू सेक्टरमा पनि त जान सक्थ्यो नि त। अरू सेक्टर गएको छैन, जाँदैन पनि होला कि, मलाई अहिले त्यस्तै लाग्छ दाइ। अहिले अरू सेक्टर चाहिँ बुल आउनलाई चाहिँ मान्छे चाहिँ फुल हुनुपर्छ क्या दाइ। अब यो मान्छेहरू यार ब्याङ्क स्याङ्क भनेर बसेको छ, कहाँ हुन्छ, काम छैन। के चाहिँ मलाई जस्तै यो हाम्रो अम्बानीको फोन आउनु पर्यो, सबैलाई त आउँदैन। के भन्नुहुन्छ निमा दिदी? हेलो हेलो निमा दिदी।
हजुर हजुर, सुनिरहेको थिएँ कुराहरू।
अँ,
होला, ठिकै होला।
दिदीले देख्नुभयो होला नि, दिदीले देख्नुभयो होला।
अँ देखेँ, अघि लिन पनि आएको थियो, यहाँ ग्रुपमै आइपुगेको थियो होइन, लिन नबोली गयो तर।
अम्बानीले, हजुर, अम्बानी यहाँ कलै गरेर के छ कस्तो छ भनेर बुझ्न कल गर्छन्।
अब हजुर कति कति जाने रे? 35 कति हो?
यो टाइम साइमको कुरा नगरौँ, नेपालै पनि आउन सक्छु मैले बोलायो भने।
यो निमाजी पनि दिउँसो त लास्टै एक्साइटेड यार, कस्तो एक्साइटेड भएको देखाएको थिएँ मैले त तल बसेर।
होइन, एक्साइटेड
How much
म त
हुनु पनि पर्छ।
excited यार, how much excited,
होइन, मैले त के गरेँ भने 650 हुँदा अलिकति किनिहालेँ कि फेरि पिएफएल त बढिहाल्छ भनेर बढाएको होइन, घट्ने घट्ने पारा छ है। अनि
how much excited यार, यस्तो पनि हुन्छ काहीँ?
PFL पनि बुमै
होइन भने
घुमाउँदैन यो हाम्रो निमाजी पनि लास्टै एक्साइटेड भएको थियो है दिउँसो।
हजुर हजुर।
हुनुपर्छ, त्यति हुनैपर्छ।
यस्तो भएको थियो मेरो पहिला चाहिँ पैसा अलि धेरै धेरै दुबी दुबिरहेको थियो। अब अलिअलि चाहिँ अलि पोर्टफोलियोमा चाहिँ अलिअलि बढ्न थालेको छ।
अहिले लक्ष्मी सबै सबै सोध्नु होइन, हाइड्रो र फाइनेन्स किनेर म चाहिँ अलि बचेको छु भन्ने मान्छे 99% छन्।
अहिलेसम्म क्यास चाहिँ म पाउँछु थाहा छैन।
हो हो,
अब यो बचेर छोड्छन् कि फेरि अब एकचोटि बच्यो एकचोटि गयो त्यतिकै पोर्टफोलियोबाटै सकेर जाने हो कि क्यासमा आउने हो थाहा छैन।
होइन, त्यो फेरि हो, होइन होइन, जान्नु पऱ्यो कि अब जान्नु पऱ्यो, त्यो च्यापेर बसेर भएन, जान्नु चाहिँ पऱ्यो।
अँ भने
अब निमा दिदीले त अब त्यसो गुमाउने भन्ने चान्सै छैन, किनभने निमा दिदी र म भनेको मिलिसकेका छौँ, अब उहाँले गुमाउनु हुन्न। अब अजेस भनेको मान्छे अब कस्तो मिनिङ थाहा पाइहाल्नुभयो निमा दिदीले।
है भनेपछि म ढुक्कै बसे भयो नि त।
हजुर हजुर, मिनिङ थाहा पाउनुभयो नि होइन?
अँ त्यो थाहा पायो।
पिएफएल के गरौँ के गरौँ भन्दै हुन्थ्यो सर, कि लाउँछु लाउनुहुन्न तपाईँ भनेर सोध्दै हुन्थ्यो त, लगाइदिनु भयो त।
त्यही त मजाले लगाइदिएछ लास्टमा है। तर मैले चाहिँ आज के सोचेको थिएँ भने पिएफएल सुरुमा
होइन, यो घुमन्ते सर बढेर अनि सब रोइरहेछन्, किन हो? अर्को रुममा त रोइरहेछन् त विज्ञहरू।
खै सर के हो?
रोइहाल्छ नि, अब हाम्रो जस्तो लिस्ट निकाल्न सक्दैन नि।
होइन, मैले आज पिएफएलको लागि चाहिँ के सोचेको थिएँ भने सुरुमा अलिकति किनेँ अनि अलिअलि बढेपछि बेचिदिन्छु अलिअलि भन्ने सोचेको थिएँ। कहाँ बेच्नै दिएन त लास्टमा एक सेकेन्डमा कहाँ।
त्यो म त यहाँ कसैलाई विज्ञ मान्दिनँ है, सुन्नुहोस्, म त यहाँ कसैलाई विज्ञ नि मान्दिनँ, लक्ष्मी दाईलाई नि मान्दिनँ है। कसैले नि एउटा लिस्ट पनि निकाल्न सकेको छैन आजसम्म है। मैले हेर्नुहोस्, मैले हप्तै पछि लिस्ट निकालेर जनताहरूलाई कति सहयोग गरेको छु, यो एकुमुलेटिङ दाईलाई पनि थाहा छ, हाम्रो घुमन्ते दाईलाई पनि थाहा छ।
तर यस्तो हुन्छ अरे नि त, हरेक 5 सेकेन्डमा चाहिँ यो एक त्योभन्दा अर्को विज्ञ मान्छे जन्मिसक्छ भन्छ यो संसारमा। क्लब हाउसमा चाहिँ जन्मिएको छैन कि।
छैन छैन, अहिलेसम्म छैन दाई दिदी, यो मलाई चाहिँ लाग्दैन है। लक्ष्मी दाई अनि यो अर्को को रे, यो अलि ठुल्ठुलो मान्छे,
अनि प्रो विज्ञ जन्माउने कुरो भएको थियो त हिजो यार, लाख लाख के भयो त्यो कुरो साँच्ची?
त्यो विज्ञ जन्माउने भनेको त्यो खोइ अहिले अलिकति ल आउनुहोस् ल लक्ष्मी दाई, तपाईँ पनि विज्ञ बन्ने हो भने तपाईँ पनि भाग लिनुहोस् ल। टेक्निकल एनालाइसिस क्लास गर्दैछु म, ऊ गर्दैछु कम्पिटिसन, आउनुहोस्।
त्यो चाहिँ नि
मलाई कम्पिटिसन गर्नुपर्छ। म त्यतिकै सोचेँ, म त
महिलाहरूको लागि मात्रै हो कि पुरुषहरूको लागि पनि हो प्रो त्यो क्लास चाहिँ नि के हो भन्नुहोस् तपाईँ।
म कम्पिटिसनमा भाग लिने, म त त्यो अगाडि बेन्चमा के हो रे
क्लास होइन कम्पिटिसन।
अँ,
त्यो निर्णायक
जज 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 जज।
अँ,
जज हो क्या म प्रो, के गर्नु मलाई भाग लिनु, म भाग लिने जज हो म।
अब अहिले टेक्निकल अनुसार चल्दै चल्दैन रहेछ, यसमा भाग लिएर के गर्नु, कम्पिटिसन गरेर के गर्नु?
किन चल्दैन, किन चल्दैन, किन चल्दैन? यहाँ मेरो लिस्टहरू हेर्नुहोस्, किन चलेको छैन, मजाले चलेको छ,
त्यो हजुरको टेक्निकलबाट हो त अनि
टेक्निकलबाटै हो।
होइन यार, टेक्निकलबाट होइन यार, त्यो त तिम्रो आफ्नै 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 के हो त्यो, अस्ति नै आफ्नै के हो भन्थ्यो यार तिमीले।
भनेपछि फन्डामेन्टल मात्रै हो त।
यहाँ हेर्नुहोस् ल, एकुमुलेटिङ स्याचो सरले चाहिँ फेरि पनि हालिदिनु भयो। यो कम्पनीहरूलाई एकचोटि फेरि पनि वाच गर्नुहोस्, के भएको छ यो कम्पनीहरू हेर्नुहोस्। जस मैले चाहिँ यो मार्केट अहिले टप लागिरहेको छैन, यसो टप टप टाइममा पनि मैले दिएको कम्पनीहरूले पर्फर्म गरेको छ भनेपछि मलाई चाहिँ म ठुलै विज्ञ नै मान्छु। लगभग लगभग अब बुलको हामी इनतिर छौँ क्या, बुल सकिन चाहिँ अब अलिअलि मात्र बाँकी छ।
हो हो, त्यस कारण चाहिँ नि अब चाहिँ नि म्युचुअल फन्डतिर चाहिँ नि सिफ्ट हुनु पऱ्यो होइन प्रो? के हो कुरो भन्नुहोस् तपाईँ।
हो, अब म्युचुअल फन्डमा यो अब यो बुल सकिने इन्डिङमा चाहिँ म म्युचुअल फन्डमा सिफ्ट हुन्छु।
हो, त्यो चाहिँ गर्नु पऱ्यो हेर्नुहोस् कुरो, त्यो सम्पूर्णलाई चाहिँ त्यो क्लास दिनु पऱ्यो तपाईँ हेर्नुहोस्।
ल एकजना सरले भन्नुभयो सिएचएल बाँकी छ भन्नुभयो है, सिएचएल चाहिँ अब बुम हुन बाँकी नै छ।
मैले
ल एकदम सही कुरा गर्नुभयो। स्टप लस बिलो 300 है, स्टप लस बिलो 300।
लक्ष्मी दाई, लक्ष्मी दाई, बुल त सकिन लाग्यो रे त।
हेर्नुहोस्, कुरो चाहिँ के भयो नि कागताली ब्रदर, हाम्रो सजन ब्रदर, कुरो के भयो नि, मैले उता रुम चलिरहेको थियो, मैले सबैजना धेरैजना एकै ठाउँमा भएको किन दुईवटा चौतारीमा बस्ने, एउटै चौतारीमा बसौँ भनेर मैले उता चाहिँ सरसल्लाहमै तपाईँले जस्तो फेके तरिकाले एब्रप्टली एन्ड गरे नि होइन, सरसल्लाहमै सबैजना ल उतै जाऊँ न त, उतै सबैजना एकै ठाउँमा गफ हाँक्ने नि, सुन्नेलाई नि मजा, हाँक्नेलाई गफ हाँक्नेलाई नि मजा भनेर म यता आएको। हेर्नुहोस् कागताली बजार, कुरो त्यो हो होइन।
होइन प्रकाश सर, यस्तो मैले चाहिँ के गरेँ भने तपाईँको रुम धेरै मान्छेले फलो गरेर होइन, काकताले फलो गरेको छन्, अनि प्रकाश सरको रुम जोइन गर्नु होला भनेर होइन लेखेको छु त प्रकाश सरको रुममा है प्रकाश।
होइन, मेरो अर्को रुम चाहिँ त्यो निलो सर्टवाला रुम चाहिँ धेरैजना फलो छ, म नि एक्सेप्ट गरिरहेको हुन्छु सधैँ। यो पहेँलो टी सर्टवाला रुम चाहिँ त्यो मैले बिचमा एक फेर कहाँ झुकेर मैले जान्दिनँ क्या राम्ररी, त्यो पहिलाकै रुम खोल्न खोजेको तर यस्तो भयो। त्यो निलो टी सर्टवाला रुममा त मेरो 7-8 हजार त त्यहाँ त्यो पिङ यो गर्ने आउनुहुन्छ क्या, आउनुहुन्छ होइन। अनि त्यो भएपछि त्यहाँ चाहिँ 300-400जना भइहाल्छ, 200-300जना भइहाल्छ।
खोल्ने बेला त्यही टी सर्ट लगाइदिनु नि त प्रकाश सर।
होइन, त्यो निलोवाला लाउनुपर्छ क्या, त्यसको के हुँदो रहेछ त्यो म बुझ्दिनँ होइन। त्यो निलोवाला खोल्यो भने चाहिँ त्यसको एक्सेस धेरै जग्गासँग पुग्दो रहेछ क्या, मैले बुझेको चाहिँ त्यो हो।
अँ, एकदम राम्रो। ल, अनि दाइ, यो एकजना यहाँ सर्वे भवन्तु सुखिना भन्नेले चाहिँ लेख्नु भएको छ, यो रोहन सरको र मेरो लिस्ट चाहिँ एकदम राम्रो मिल्छ, तर तपाईँको लिस्टमा चाहिँ एनआरआइसी छुट्यो भन्ने कुरा गर्नुभएको छ। म एकचोटि एनआरआइसीको पनि एकचोटि हेरिदिन्छु है त, मेरो छुटेको हो कि नपर्नु नै पर्ने थियो, म हेरिदिन्छु है त।
हेर्नुहोस्, भन्नुहोस्, हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, जसले तपाईँलाई सोधे त्यसैलाई भन्नुहोस्, हामीलाई भन्नु परेन।
यो एनआरआइसी भन्ने कम्पनी। ल, म हेर्दैछु है, म हेर्दैछु, तपाईँ टेन्सन लिनु पर्दैन। अनि यो भयो, अनि मैले यो हेरेँ, अनि त्यसपछि भनेको
अनि प्रोजी त्यो सिएचएल त 280मा आएर फर्किने भन्ने रहेछ त होइन?
280 होइन, 300 भन्दा मुनि आयो भने स्टप लस हानिदिनुहोस् त्यो।
होइन, मैले त 280मा किन्ने भनेको त्यही हो।
280मा हेरौँला नि, 200 भन्दा 300 भन्दा मुनि आउनु थाल्यो भने स्टप लस हानेर पछि फेरि हेरौँला नि के भयो। होइन है, एनआरआइसी परेको छैन है सर, परेको छैन, मेरो लिस्टमा एनआरआइसी छैन। तपाईँहरूले आफूसँग छ भन्दैमा लिस्टमा पार्नलाई यस्तो काम नगरौँ।
घुमन्ते सर दिनभरि कता हो आज, खास केमा हुनुहुन्थ्यो? मैले त बुझ्न पाइनँ, अलि ढिलो गएको थिएँ।
होइन, म त यतै छु त, म दिनभरि सरकोमा थिएँ, यता दिपेन्द्र सरकोमा।
त्यही त नि, त्यहाँ चाहिँ कुनमा हो भन्न खोजेको।
त्यहाँ कहाँ हुनु, त्यो त महाराजाको दरबार त।
त्यो त बुझेँ कि त्यता कतातिर हुनुहुन्छ पन्ध्रवटामा भन्न खोजेको।
होइन, 15वटा एउटा थियो, एउटा पनि सकिसकेँ मैले, अस्ति सकिसकेँ मैले, सकेदेखि फेरि पढ्न थालेँ अब।
होइन, बढ्यो भने फेरि किनौँला नि, के भयो र, अहिलेको लागि छैन भन्ने कुरा हो यो। अब लिस्ट चाहिँ हो, लिस्ट हो,
अहिलेलाई छैन है, छैन, स्पष्ट रहोस् कुरो, मसँग एक किता पनि छैन है, कुनै पनि फिनिस छु म।
तर किन्नुहोस् है, फाइनेन्स किन्नुहोस्, अझै पनि ढिला भएको छैन फाइनेन्स चाहिँ, टेन्सनै छैन।
बढ्यो भने फेरि किनौँला नि।
2600को टार्गेट हो अब फाइनेन्सको इन्डेक्स।
सही सही हो।
एकुमुलेटिङ स्याचो सरले चाहिँ मेरो लिस्टहरूबाट अहिले चाहिँ केही किन्नु भएको छैन र पहिला त गाडी किन्नु भएको थियो, यो पालि चाहिँ केही किन्नु भएन कि?
प्रफिट भाइले आजको दिनमा भनेको चाहिँ अप्रिल 29 होइन, 5:20 गएको रहेछ होला जहाँसम्म। फाइनेन्सको इन्डेक्सले 2600 टच गर्छ अब।
प्रकाश सरलाई टर्नओभर खुब मनपर्छ, हिजोभन्दा आज फाइनेन्सको डबलै टर्नओभर आयो, अब के हुन्छ प्रकाश सर? तपाईँलाई पैसा चाहिँ खुब मनपर्छ।
त्यसमा दुईटा कुरा हुन्छ हेर्नु घुमन्तजी।
हजुर हजुर, आज त डबलै आयो।
एउटा कुरा चाहिँ होइन, त्यसमा दुईटा कुरा हुन्छ हेर्नुहोस् घुमन्तजी। यहाँ कतिजना यसरी आत्तिएर बसेका छन् कि कहिले यो फाइनेन्सको भाउ बढ्छ र म ठेलेर योबाट निस्क्यौँ भनेर बसेका छन् कतिजना, हेर्नुहोस्।
यो अनि यो दाइ यहाँ सुन्नु त प्रकाश दाइ, यो लक्ष्मी सरले चाहिँ फेरि म टेक्निकल हेर्दिनँ, म जज हो भन्नुहुन्छ, फेरि अनि यसरी नमिल्ने चार्ट हालेर मान्छेलाई
पुरानो पुरानो
प्रकाश सर, फाइनेन्समा जिएफएल भन्दा बाहेकको कुनै फाइनेन्समा घाटा छैन प्रकाश सर।
धोका दिनुहुन्छ।
हो, सही हो।
फाइनेन्समा घाटा
होइन, कुरा कस्तो, कुरा के थियो भने अब कतिजनाले चाहिँ अब के भने हुन्छ भने फाइनेन्समा चाहिँ मैले भन्दै थिएँ उनी बिगार्दैन, म कस्तो राम्रो डाइरेक्सन चलिरहेको थिएँ, केमा थिएँ भन्नु त अहिले मेरो
सानो स्वर भयो सर हजुरको, अलिक ठुलो बोल्न मिल्छ?
तपाईँको आवाज प्रकाश सर, तपाईँको
हजुरले प्रकाश सरले भन्नुभएको थियो कि एउटा पार्टी मान्छे चाहिँ कहिले फाइनेन्स बेचेर चाहिँ निम्किम्ला निस्किम्ला भन्ने छन् भन्नुभएको थियो।
अच्छा, बेचियो पालि।
हो, कुरो त्यहाँ थियो, कुरो त्यहाँ थियो। यहाँ दुईटा तब्का छन् फाइनेन्स होल्ड गर्नेहरू। एउटा तब्का कस्तो छन् भने पुरानैदेखि श्री फाइनेन्सको बेलादेखि, गुडविल फाइनेन्सको बेलादेखिका ती फाइनेन्सहरू किनेर बसेका पार्टीहरू छन् एक थरी। उनीहरूले वार्षिक 15-20% सधैँ खान्थे, पहिला पहिला सधैँ खान्थे, बोनस सेयर सधैँ खान्थे, अर्को वर्ष नि त्यो पचाएर नि खान्थे। त्यो सेक्टरले कहिल्यै पनि त्यो अहिले चाहिँ अब यो रिसेन्ट लास्ट इयर र यो इयरको हेरेर चाहिँ okay let me get out of finance भन्न सक्ने अवस्था छ। किन भन्दा फाइनेन्सको जुन रिपोर्टहरू आएछ त्यो अवस्था छ, त्यो अवस्था देखिया छ। अब बढ्ने आज बढ्छ भोलि
त्यो त सबै सेक्टरमा लागु होला नि त सर। एडिबिएल नि 329मा किन्नुभएको थियो होइन?
335मा किन्यो भने के के 29 मात्रै 35मा किन्यो भने के सुन।
अनि प्रकाश सर कति जानुभयो? प्रकाश सर फिनिस हुनुभयो क्या? रुमबाटै फिनिस गर्दैछन् क्या हो प्रकाश सर? ओ प्रकाश सर कहाँ
रुमबाट अब रुमबाट फिनिस अब कसले गर्ने हो कि लक्ष्मी दाई त हो, अरू कसले गर्ने हो र रुमबाट फिनिस भएको भए।
दाइको चाहिँ नि इन्टरनेटमा
लिभ बटनमा थिच्यो होला।
इन्टरनेटमा केही इस्यु आयो होला।
लिभ बटनमा थिच्यो होला, त्यसैले गयो।
तल पनि देखिनुहुन्न त नि, मैले देखेन तल पनि कहाँ हुनुहुन्छ हौ?
बत्ती गए पनि हुनसक्छ।
कि म मोड दिन्छु भन्दा तल मिल्काएको त होइन होला, देखिनुहुन्न फेरि।
सर्वोत्तम लिटोले सरलाई कब्जियत भएको छ अरे, त्यही भएर ओइल सर लिन जानुभएको अरे प्रकाश सर।
बजारमा चाहिँ हल्ला के पनि आयो भन्दाखेरि यहाँ सुन्नु है। बजारमा चाहिँ हल्ला के पनि आयो भन्दाखेरि अब अस्तिदेखि अस्तिसम्म चाहिँ फाइनेन्स चाहिँ पत्रु हो, फाइनेन्स चाहिँ किन्नु हुँदैन, सक्यो फिनिस भन्नेहरू चाहिँ अहिले ब्याङ्क बेचेर फेरि फाइनेन्स किन्न थालेछन् भन्ने कुनै कुरा पनि आएको छ है। ब्याङ्क बेचेर फाइनेन्स किन्ने रे आमा।
कसले हो किनेको चाहिँ हिजो
अनि अर्को कुरो पनि के आएछ भन्दाखेरि
राजन सरले राजन सरले आज सब फाइनेन्स किन्नु भएको।
यो त गर्नै पर्ने काम रहेछ।
मैले मलाई भनेको
मलाई दाइ, मलाई भने। अनि अर्को कुरो पनि के आएछ भन्दाखेरि
प्रोफिट भाइले त पक्कै किन्नेछन् हिजो उहाँले।
2200बाट नेप्से घट्दै गर्दाखेरि बुल भनेर
आज त आज हुने त हुन सक्छन् है यिनी नेगेटिभ के अरे स्टप लस भाइ। आज चाहिँ फेरि त स्टप लसको लागि तयारी गर्न किता बटुले जस्तो छ कुनै चिज।
त्यस्तो केही होइन दाइ, मैले किनेकै छैन एक रुपियाँ, एउटा स्टक पनि छैन मेरो पोर्टफोलियोमा।
एक किता छैन ल दाइ, मेरो ऊ निकाल्दा नि हुन्छ होइन, मेरो तपाईँले क्यापिटलमा गएर निकाल्दा नि हुन्छ, एक किता सेयर छैन।
यहाँ मेरो यहाँ एउटा साथीले के लेख्नु भएको रहेछ भन्दाखेरि हाम्रा विज्ञ भनाउँदा दाईहरू नेप्से 2200बाट घट्दै गर्दा बुलबुल भनेर 1900 आइसक्यो इन्डेक्स र अहिले फाइनेन्स बढ्न लाग्दा फेरि टोपी भनेर बस्दैछन् अचम्मका मान्छेहरू भनेर लेख्नु भएको रहेछ एकजना सरले।
तर प्रफिट भाइ एउटा कुरा भनौँ।
भनौँ न, टेन्सनै छैन नि दाइ, भन्ने हो नि।
त्यो एक दिन चाहिँ त्यो प्रो र प्रफिट ब्रदर चाहिँ।
यो फोन आउँदाखेरि काट्ने बानी मसँग है, बोल्दा बोल्दै फोन आयो भने चाहिँ।
मन्त्री खोइ मन्त्री।
ल अब मलाई सुन्नेहरूले चाहिँ एकदम विचार गर्नुहोस्, आजसम्म फेल खाएको छैन ल। हो मलाई
माधव सर फेल खानुभयो कि पास हुनुभयो?
एकजना चाहिँ नि भुइँ मान्छेले चाहिँ नि लक्ष्मी दाईको पान पसलको उफर बजाउनु न सुनौँ भन्नुभएको छ दाजु, के हो कुरो मैले नबुझे, हिजोदेखि आइरहेको छ यो।
प्रो सर पास।
मसँग उफर छैन, पहिला फेकेज एउटा उफर किनेर ल्याइदेऊ, म बजाइदिन्छु। लु। उफर किनेर ल्याइदेऊ।
छैन, मैले हिजोदेखि देखिरहेको थिएँ यस्तै किसिमको च्याट।
प्रकाश दाईको उफ प्रकाश दाईको फेकेज सबैमा युटिलाइज भयो है अहिले त।
अनि कहाँबाट उफर बजाउनु र उफर किनेर ल्याइदिएको छ र फेकेहरूले मलाई उफर दिएको छ किनेर ल्याएर दाइ यो उफर बजाउनु बेला बेलामा भनेर।
त्यही त मैले हिजोदेखि यो देखिरहेको छु। हेर्नुहोस्, दाइले चाहिँ इग्नोर गर्नुभएको थियो यो च्याटलाई चाहिँ, मैले चाहिँ बुझ्न खोजिरहेको थिएँ। हेर्नुहोस् कुरो के हो भनेर।
ओ प्रो सर, तपाईँको विज्ञापनबाट अति प्रभावित हुनुभएका माधव सरको हालखबर के छ?
माधव दाइले तपाईँले भन्दा धेरै गुणा पैसा कमाएको छ है, धेरै गुणा।
जे होला पछिल्लो पटकको हिसाब गरौँ न, तपाईँको लय लयमा लाग्छ।
पर्सेन्ट मात्रै होइन, पर्सेन्ट पनि होइन, धेरै गुणा कमाउनु भएको छ ल।
त्योभन्दा पहिला त उहाँ आफ्नै पाराले चल्नुहुन्थ्यो नि तपाईँको ग्याङमा अथवा
होइन, राजन
मेरो ग्याङमा
के
सरलाई त
आइसकेपछि उहाँले धेरै गुणा कमाउनु
भन्नु।
अनि के रोग लाग्यो यस्तो धेरै नै चिन्तित हुनुहुन्छ त।
राजन
अरूको चिन्ता गर्न
अरे चिन्तित सिन्तित होइन,
दाईमा अचम्म भएको
छोडिदिनुहोस्।
फाल्टु कुरा छोड्नुहोस् कि तपाईँ त्यो चिन्तित र फिन्तित भन्ने नलाग्नुहोस् कि। भर्खर प्रो सरले भनेको कुरालाई मैले तर्क दिएको हो, कुरा अनुसार तर्क दिएको हो। अरूको चिन्ता गर्नु मलाई टाउको दुखाउनु छैन, तर मान्छे अनुसार मूल्याङ्कन गरेको कुरालाई मात्रै हो। तपाईँलाई फेरि के टाउको दुख्यो नि?
मलाई टाउको दुख्यो भनेकै होइन कि तपाईँले अहिले उता पनि त्यही गर्नु, तपाईँले निफ्रा चाहिँ 213 कटासी उफ्री उफ्री खान्छन् भनेर विज्ञापन गरेको बिर्सिनु भयो?
त्यही हो के त्यो त तर्क कुरा प्रसङ्ग अनुसार। अरे प्रसङ्ग अनुसार कसले मैले
तपाईँले दुई तिन केही महिना पहिला तपाईँहरूको ग्रुपले।
के गरेको? मेरो ग्रुप रे? तपाईँको दिमाग त ठिक ठाउँमा छ नि। मेरो ग्रुप रे? कुन ग्रुपमा छु म?
तपाईँ मेरो दिमागलाई जज गर्ने तपाईँ को हो?
मान्छे झुक्किनु क्या? फेरि मेरो ग्रुप भन्नाले कसलाई भन्नुभयो? खोइ को छ मेरो ग्रुपमा?
मेरो आन्सर दिनु न पहिला।
के छ मेरो? मैले के के चिजको प्रचार गरेर भन्नुहोस् न पहिला।
होइन, मेरो दिमागलाई जज गर्ने तपाईँ को?
तपाईँले तपाईँ झुक्किन भरममा पर्नुभयो होला भन्न खोजेको।
धेरै कुरा चाहिँ नगर्नुहोस् ल प्लिज है।
तपाईँ भरममा पर्नुभयो होला, त्यही भएर अलिक
नतात्तिउँ न, सहमति
छ्याउ।
ल प्रकाश दाई आइसक्नुभयो फेरि।
भएर कुराहरू नतात्तिउँ, किन तात्तिउँ?
दाई तपाईँ अघि कहाँ जानुभएको थियो? गट्टाघर चोक पुगेर आउनुभयो कि क्या हो? तपाईँ फ्याट्टै हिँड्नुभयो फ्याट्टै आउनुभयो कि तपाईँकोमा बत्ती गयो कि भन्ने पनि।
होइन, उहाँले भन्दै हुनुहुन्थ्यो अब फाइनेन्समा चाहिँ अलिकति बढ्यो भने कहिले निस्कम्ला भनेर मान्छेहरू आत्तिएर बसेका छन् भन्ने कुरा हो। त्यहाँबाट स्टार्ट गर्न लगाउनुहोस् न दाइलाई।
त्यो चाहिँ हो है सर, त्यो प्रकाश सरले भनेको कुरा चाहिँ 100% हो है सर।
सही हो, सही हो।
एकछिन है, एकछिन स्टार्ट नगर्नुहोस्, एकछिन पर्खनुहोस्। ल अब स्टार्ट गर्दा हुन्छ।
खै प्रकाश दाइ त बोल्नु भएन।
लगभग फाइनेन्स त मान्छे 2700 2800 नेप्सेमा फसेका मान्छेहरूको त लगभग साउ आयो होला हो अब 28।
गोर्खा बाहेक त आयो होला सर।
हो हो, यो लक्ष्मी सर, मैले 2800तिर किनेको फाइनेन्स चाहिँ मैले आज साउ आएर फाल्ने एउटा
गोर्खामा चाहिँ फस्यो, अरूमा चाहिँ आयो।
तर फाइनेन्समा डुबेका मान्छेहरूको त आज त साउन्ड चाहिँ पक्कै आयो है रश्मि दाई, साँच्चै नै सही कुरा हो यार।
भनेको फाइनेन्समा चाहिँ 2800तिर फसेको पनि
तपाईँको त्यही पोखरा फाइनेन्स तपाईँको लगभग 3200को जुन हाई थियो नि त्यो बेलाको लेभलमा भइसक्यो।
हो।
अनि आयो आयो।
त्यहाँ टपमा किन्ने मान्छे त अहिले त कति रमाएर हाँस्यो होला, रमायो होला नि है, thank you thank you भन्यो होला दिपेन्द्र दाईलाई।
ए, नाचेका छन् नि सर, thank you दाई मेरो दाई भनिरहेको नाचिरहेछन् नि।
तपाईँ पनि त त्यहाँ इन्भल्भ हुनुहुन्छ होला नि।
म त एउटा खुट्टो काँधमा राखेर नाचिरहेको छु अझै।
म पनि नाचे सर अस्ति अस्ति, अब लास्टमा चाहिँ 200 रुपियाँ घाटा बनाएपछि अनि चुप लाएर बसेँ।
किनकि
त्यो फाइदा हुँदा त नाच्ने हो नि।
लास्टमा त्यो डुबिरहेका मोहन सर त अनि तपाईँ त अस्तिको आन्दोलनमा रुकुमबाट यहाँ आइपुगेर फेरि अनि रिटर्न ब्याक आयो नि,
फेरि फर्क्यो नि सर, फेरि फर्क्यो रुकुम।
गफ त दिए होइन नि।
ए चोरहरू हावामा कुरा गरेर यार, बेकार हावामा चाहिँ दिइरहेको।
नाइ नाइ, तपाईँले गफ हामीलाई गफ त दिए होइन नि भने।
कस्तो गफ दिने सर,
मनोज सर फौजी मान्छे हो, गफ दिनुहुन्न मनोजजी।
किन दिने नि सर?
मनोजजीलाई फेरि चोरहरू त भन्न नआउने थियो।
उहाँलाई।
हेर्नुहोस्
बिहान बिहान आएर आफ्नै पल्टनमा गएर अनि भेटघाट गरेर फर्केँ नि सर म।
हेर्नुहोस् सरहरू, कुरो त्यो हो।
त्यही भएर तपाईँ दुःख गर्नुभयो, त्यही भएर फाइनेन्स पनि बढिहाल्यो, अत्तै हामी फसेको पनि निस्किन पाइयो, जस राम्रो भयो नि सर।
हेर्नुहोस् सरहरू, कुरो त्यो हेर्नुहोस्। खै प्रकाश दाई बोल्नु भएन।
मनोजलाई भने होइन नि, चोरहरू भनेको चाहिँ जसले चाहिँ आन्दोलनको घोषणा गरे, जसले चाहिँ आन्दोलन गर्नको लागि उस्काए, उनीहरूलाई चाहिँ भने हो हाम्रो मोहनजीले। के कसो हो?
हो सर, हो हो भने कि नगर्नु पर्थ्यो सर, कि मान्छे नबोलाउनु पर्थ्यो, गरौँ मिलौँ सबैले एउटा चाहिँ तार्किक आन्दोलन गरौँ, सबै मिलेर गरौँ भन्ने, अनि त्यसपछि लास्टमा ख्वास लाएर चाहिँ आन्दोलन स्थगित गरिदिएपछि अनि त्यो मान्छेहरूलाई अनि हावामा परेन सर। कहाँको मान्छे के काम हुन्छ कसो।
पहिला पनि एकचोटि थाहा छ होला नि, तिलक कोइरालाले आन्दोलन सुरुवात गर्दाखेरि मार्केट चाहिँ यसो घटे जस्तो गर्यो, पछिल्लो फेरि अनि समय चाहिँ जुस जुस खाएर उठेपछि चाहिँ मार्केट बढेको थियो, त्यही टार्गेट होला उनीहरूको।
यो मान्छेको
यो फेरि अहिले
चार्ट चाहिँ हेरौँ है सरहरू हो, माथिको चार्ट चाहिँ हेरौँ सरहरू हो, चार्टले के भन्छ हेरौँ है।
चार्टले केही भन्दैन लक्ष्मी दाई, ओन्ली वान फाइनेन्स बढ्छ भन्छ, अब के गर्ने किन्ने?
लक्ष्मी दादा, यो हाम्रो जुलाई 15 भनेको प्रफिट भाइलाई तान्नु पर्यो अरे माथि। ल तान्नुहोस् त, उहाँ अर्को आइडीबाट आउनु भएको छ हाम्रो प्रफिट भाइ।
ए भर्खर यहीँ थियो यार प्रफिट भाइ, अब फेरि कहाँ गयो?
अर्को आइडीबाट आइरहनु।
के लक्ष्मी सर, अब कुरा के गर्नु होइन सर, यो मैसँग हजुरको यो 870 80मा चाहिँ रुकुममा मेरै साथीहरू टन्नै छ क्या सर किने कुरा सुनेर होइन। मैले त 70मा बेचिहालेँ, 770मा फालिहालेँ सबै होइन। ए नफालेर यहाँ मान्छेहरू रोएर बसेका छन्। अब यिनले कहिले फाल्ने अब गोर्खा बिचरा। मैले त त्यो लगभग मैले फालेदेखि 30-40 रुपियाँ घटिसक्यो नि फेरि। अब के गर्नु अब, टन्नै किनेर बसेँ महाराजाको कुरा सुनेर।
अन्त नेपाली पैसाले त अनि के अरे आज के थियो, कहाँबाट केबाट निकालेछ के अरे पी नेपाल के सूचाङ्क के फाइनेन्सकोमा चाहिँ यो फाइनेन्स चाहिँ पी रेसियो यति छ, पीबाट हेर्दाखेरि यति छ भनेर देखाइरहेको छ त। फेरि पी पनि त्यस्तै छ, इपिएस छैन, एनपिएल त्यस्तै छ।
किन सर, इपिएस भएको त बढ्ने होइन नि, इपिएस नभएको बढ्ने हो नि त नेपाली मार्केटमा त। इपिएस भएको त कहाँ बढ्ने हो त? त्यहाँ पनि इपिएस भएको राम्रो राम्रो फाइनेन्स पनि छ नि।
एनपिएल मेन कुरा चाहिँ अझ एनपिएल भएको, एनपिएल एकदमै हाई भएकोलाई चाहिँ झन् अझ बढी प्रायोरिटी दिँदैछन् है। मलाई चाहिँ मजा लागिरहेको अहिले। पाँच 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 एनपिएल भन्दा माथि गइसकेपछि, 5-6 भन्दा माथि गइसकेपछि, एनपिएल गइसकेपछि त्यसलाई त एकदमै नराम्रो रूपमा हेर्छन् भन्ने मैले सुनेको थिएँ। हाम्रो मार्केटमा चाहिँ सबैभन्दा राम्रो रूपमा लिँदो रहेछन् मान्छेले है। त्यो चाहिँ एउटा पोजिटिभ पोइन्ट जस्तो लाग्यो क्या।
हो सर, अहिले त सेयर किन्दाखेरि हेर्ने भनेको दुईवटा चिज छ, एउटा इपिएस माइनस भएको, एउटा बुक भ्यालु चाहिँ 100 भन्दा तल भएको।
एनपिएल जति माइनसमा जानु त्यति पोजिटिभ हुँदो रहेछ हाम्रो लागि चाहिँ।
त्यस्तो यस्तो चिज हेरेर किन्यो भने बढ्छ, नत्र बढ्दैन।
सही है, सही है। झन्डु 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 मार झन्डी मार चाहिँ नि कम्पनीहरू चाहिँ
त्यो कङ्गाल ब्रदरको त कङ्गाल भने जस्तै हामी चाहिँ कङ्गालपति हुन लाग्यो यार।
होइन, झन्डी मार कम्पनीहरू किन्नुहोस् तपाईँहरू, मस्त हेर्नुहोस्। तपाईँहरू यसरी चाहिँ तपाईँ ब्रेन वास्ट हुनुहुन्छ। तपाईँहरू यो किन्दा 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 टपमा गएपछि पनि तपाईँहरू त्यही किनेर बस्नुहुन्छ।
मोहन सर, मोहन सर गुफलमा स्टपलस हानेपछि नबढेको फाइनेन्स किने भए त तपाईँको त्यताको निस्किसक्थ्यो नि, अहिले निस्किँदैन थियो।
त्यही त भन्दैछु म।
के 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 देखेर के तर्स्या भने जस्तो थाहा छैन। त्यो चाहिँ औल्डाले हाने चाहिँ कुकुर आधा मिल्दाखेरि झलक्क चाहिँ झल्किन्छ भने जस्तो, अनि फाइनेन्समा जाला त फेरि अन्त
हेर्नुहोस् सर,
गुफल स्टपलस
यो
जान्छ नि सर, कहाँ त्यसो जानु।
हानेको तपाईँले अरू अरू फाइनेन्समा छिर्या भए चाहिँ आउँथ्यो है, पैसा आइसक्थ्यो।
चैत मासको चाहिँ नि यो बतासले चाहिँ नि कता कता लैजान्छ सरहरू।
त्यो आइसिएफसीले चाहिँ अलिक छलाङ मार्न सकेको छैन, किन हो? के छ त्यसमा फन्डा? कि त्यो अलिक राम्रोमा किनिन्छ हो त्यो?
अनि त्यो रोहन कार्कीले किनेको छ र त सर गोर्खा, त्यही भएर नबढायो नि त कति पनि। त्यो रोहन कार्कीले किने भएर अनि त्यसलाई चाहिँ माथि नलगायो भन्ने कुरा हो।
रोहन कार्कीले त कार किने त अस्ति भर्खर, कहाँ गोर्खा किने त?
दुईटा कार किनिसक्यो दुईटा। अब तपाईँहरू यहाँ बुल आएको छैन भनेर बस्नु।
त्यो रोहन कार्कीको भाइ हो त्यो। अर्को एउटा के युट्युबमा पहिला भिडियो हाल्ने के कार्की छ एउटा, सुभाष कार्की।
सुभाष
त्यही भएर घाम, त्यही भएर सुकाइदियो अरे यो गोर्खा चाहिँ विक्रम सरले, त्यही भएर सुकाइदियो अरे।
होइन, यस्तो हो, अब तपाईँहरूले चाहिँ बुलाएको छैन बुलाएको छैन भन्नुभयो होइन। तपाईँहरूले पहिलाको बुलमा यो बेचेर यो किन्यो, यो बेचेर यो किन्यो भन्ने सुन्नुभयो नि। हो, यो पालिको बुलमा चाहिँ रोहन कार्कीले दुईटा कार किनेको छ, दुईटा।
हो, सकिसक्यो हेर्नुहोस्।
अब बुल लगभग लगभग सकिसक्यो, लगभग बुल।
जिएलबिएसएल हेर्नुहोस्, तपाईँहरूलाई म भन्छु, पिएफएल जिएलबिएसएलबाट कमाउनु कमाइसक्यो हेर्नुहोस्। तपाईँहरूलाई थाहा नै छैन हेर्नुहोस् सरहरू, तपाईँहरूलाई थाहा नै छैन।
अब मान्छेहरू चाहिँ बुलाएको छैन, अब बुलाउन बाँकी छ भनेर यहाँ माथि चार्ट राखेर बसेको छ।
तपाईँहरू
अचम्म लाग्छ, अचम्म।
हावाको पछाडि हिँडिरहनु भएको छ, फ्याक्ट त्यो हो।
मुलासा यो चार्ट बुल आउँछ कि आउँदैन भनेर हो, यो मुभिङ एभरेज हो, दुईवटा मुभिङ एभरेज छ।
हेर्नुहोस् सर।
अर्थ के हाले चार्टमा मैले लाइन ताने हो मुला साग, मैले त्यहाँ धर्को तानेको छ एउटा कहीँ, मैले त्यो धर्को तानेको कुनै धर्को मैले ताने हो। यो मुभिङ एभरेज हो,
किन राखेको त? किन राखेको यो? किन राखिनु चाहिँ किन राखेको? आफै तान्नु सक्दैन मान्छे।
मलाई राख्न मन लागेर राखेँ, मैले राख्न मन लागेर राखेँ
बुलायो भन्नु खोज्या होला।
हो त्यही हो सर, राख्नु मन लाग्यो राख्ने हो क्या सर।
अचम्म,
गुड।
भन्न खोजे होला, भन्न खोजे होला।
अचम्म।
के गर्ने ल
लक्ष्मी सरको लक्ष्मी सरको त इची मिचु कता गयो लक्ष्मी सर?
के इचिमोको पालो आउँदैछ, अब यसपछि सुपर टेनको पालो आउँछ, त्यसपछि इचिमोको पालो आउँछ।
ए लक्ष्मी सर, कतिवटा चिजलाई फलो गर्ने हो, कतिवटा चिजलाई फलो गर्ने?
मुला केही पनि फलो गर्नु पर्दैन,
होइन, कहिले 50 50 50 के अरे 50 के अरे कति तपाईँले देखाएको 100 र 20 देखाउनु भयो कि 50 र 200 देखाउनु भयो? ल त्यो पनि ओके, ल भ्यालिड।
देखाएँ देखाएँ।
अचम्म।
कहिले इचिमो क्लाउड भन्नुहुन्छ, कहिले बिबी भन्नुहुन्छ बोलिङ्गर ब्यान्ड होइन, कहिले के अरे सुपर ट्रेन्ड पनि हेर्न पर्यो।
अचम्म। अहिले मुभिङ एभरेज।
अर्को तपाईँको म्याकडी हेर्न पर्ने, आरएसआई हेर्न पर्ने, एडिएक्स लाइन हेर्न पर्ने। ओहो, यो दिमाग कहाँ कहाँ भ्याउने हामीले?
नहेर्नु न त, नहेर्नु, पैसा हालिदिनु छोडिदिनु,
दिमाग, यो दिमाग,
केही
पैसा
दिमाग
नहेर्नुलाई त
हालिदिनु छोडिदिनु।
तपाईँको राइट पार्ट।
फाइनेन्स बस्नु, केही नहेर्ने भए।
यो मनोज सर, यो टेक्निकल एनालाइसिस गर्न केही पनि गाह्रो छैन क्या, केही पनि गाह्रो छैन। मैले कति मजाले गरेर बसिरहेको छु, कति मजाले एकुरेसी छ हेर्नु न।
एउटा चिज चाहियो, एउटा चिज, ओन्ली वान।
कस्तो यो ओन्ली वान भन्ने चाहिँ हुँदैन है, मल्टी डाइमेन्सनल एनालाइसिस चाहिँ गर्नु पर्यो।
नेपालको मार्केटलाई एकदम टेक्निकल एनालाइसिस तरिकाले हेर्ने हो भने इलियट वेभ पनि होइन भन्नुहोस् होइन, कुनै पनि एउटा ओन्ली वान।
मल्टी डाइमेन्सनल एनालाइसिस गर्नु
यति पहिला चाहिँ के दिमागमा थियो भने अहिले आएर त्यो दिमाग एकदम ऊ भयो। 40को 30 40 20 कति आउँछ अब झर्न झर्न दिने, त्यहाँतिर आयो भने 20मा आएर नि किन्ने, 25मा 40सम्म किन्ने, 80को लेभलमा आरएसआई 75देखि 80को लेभलमा आरएसआई पुग्यो भने चाहिँ बेच्छु भन्ने टार्गेट चाहिँ त्यो लिएर बसेको जमानादेखि त्यही अनुसार चलेको।
त्यो होइन, त्यो मिलेन, त्यो मिलेन, त्यो मिल्दैन, त्यो मिल्दैन।
अहिले त 10तिर हेर्दा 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 पुरा रिङ्गटा लाग्ने भइसक्यो। अब
यहाँ मनोजजी यहाँ सुन्नुहोस् ल, त्यो हेर्ने मान्छेलाई चाहिँ कहिले फेल खुवायो भनेर म तपाईँहरूलाई एउटा एउटा स्क्रिप्टमा देखाइदिन सक्छु, एउटा एउटा स्क्रिप्टमा। म त यो आरएसआई त म 80 माथि गयो भने त म खुसी भएर पो बस्छु त नि, खुसी भएर। त्यो तपाईँहरू जस्तो होइन, ए 80 पुग्यो म फालिदिन्छु, त्यस्तो होइन।
देखि 80सम्म चाहिँ प्ले गर्नु भन्छ नि त, अनि के हो?
80 पुगेपछि म खुसी। होइन होइन, यो मिल्दैन। यो कहाँ कुन ठाउँमा सिक्नुभयो तपाईँले? गलत इन्स्टिच्युटमा सिक्नुभयो। मेरो इन्स्टिच्युटमा आउनुहोस्, तपाईँले बेग्लै तरिकाले सिक्नुहुन्छ यसलाई। यो के अरे यो 30 टु के अरे सिक्स कति अरे 30 र 70 भन्दा माथि होइन त, 30मा किन्ने, 70 भन्दा माथि चाहिँ बेच्ने भन्ने कुरा तपाईँहरूको यो होला।
मेरो 40 र 80 हुन्छ ल आरएसआई
40 र 80, ल ल 40मा किन्ने, तपाईँको चाहिँ के अरे 40मा किन्ने अनि कहाँ लगेर फाल्ने रे? 80मा कि कहाँ फाल्ने तपाईँको चाहिँ?
80।
हो 80मा फाल्ने, तपाईँको चाहिँ त्यस्तो रहेछ। मेरो चाहिँ त्यो होइन, मेरो चाहिँ यो 30 यो 60 भन्दा मुनि गइसकेपछि म चाहिँ राख्दिनँ, फिनिस पारिदिने हो मेरो चाहिँ त्यो हो। अब यो 30 भन्दा मुनि
ए होइन, त्यो त 80 पुगेपछि बेच्ने त्यो आफ्नो ठाउँमा छ, तर 60
यस्तो
होइन होइन,
80बाट तल 60मा आइसक्यो भने त अनि तपाईँको त फेरि त्यहाँ त स्टप लसै भइगयो नि त। अनि त्यहाँ
मैले चाहिँ 80 भन्दा माथि गयो भने अझै राखिराख्छु।
रोहन प्रोले चाहिँ नि त्यो रोहन प्रोले चाहिँ त्यो इन्स्टिच्युटको चाहिँ नि नम्बर चाहिँ प्रोभाइड गर्नु पर्यो। यहाँ हाम्रो धेरै सर म्यामहरूले खोजिरहनु भएको छ, हेर्नुहोस्।
हुन्छ हुन्छ, मलाई प्राइभेटमा मेसेज गर्नुहोस्, म तपाईँहरूलाई वान टु वान पनि सिकाउन सक्छु। प्राइभेटली सिकाउँदाखेरि चाहिँ अलिकति महँगो
त्यो
च्याटमा पनि
पर्छ।
कङ्गाल ब्रदरको नि, कङ्गाल ब्रदरको रियल भोइस सुन्न मन लाग्यो मलाई।
होइन, भन्नु। रियल भोइस चाहिँ नि यही नै हो, तपाईँलाई चाहिँ नि अझै रियल सुनाउला त्यस्तो आवश्यकै पऱ्यो भने। चाहिँ नि हाम्रो प्रिया नारायणजीले लेख्नु भएको छ, प्रो सरको त्यो नम्बर चाहियो भनेर भन्नुभएको छ, हेर्नुहोस्।
ठिक छ ठिक छ, यो कुराहरू छोडौँ। अनि तपाईँहरूलाई चाहिँ लगभग लगभग तपाईँलाई सिकाएको इन्स्टिच्युट नै
यो सब मान्छेको ब्रेन वास गर्ने काम हो, यस्तो नगरौँ।
इन्स्टिच्युट गलत पऱ्यो। होइन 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 होइन, ब्रेन वासको कुरै होइन यार।
रिल्याक्स रिल्याक्स चिल पाराले बसौँ, आफ्नो स्क्रिप्टमा विश्वास गरौँ,
मनोजजी यहाँ सुन्नुहोस्, मनोजजी
तर होइन है, मलाई चाहिँ प्रो चाहिँ विज्ञ लाग्छ है सर, हेर्नुहोस्।
एक न एक दिन बढ्छ बिन्दास।
प्रो भनेको चाहिँ विज्ञ लाग्छ हेर्नुहोस् मलाई चाहिँ। तपाईँहरू बुझ्नुहोस् नबुझ्नुहोस्, तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस्, त्यो तपाईँहरूमा चाहिँ नि भर पर्ने कुरा हो हेर्नुहोस् होइन। तर प्रो भनेको चाहिँ मार्केटको विज्ञ हो। प्रोले भनिसक्यो बुल सकियो चाहिँ नि म्युचुअल फन्डमा आउनुहोस् भनेर चाहिँ नि प्रोले 10 दिन अगाडि भनिसक्यो सर। कुरो बुझ्नुहोस्, तपाईँहरू कुरो बुझ्नुहोस्। कमाउनेले कमाइसक्यो, धेरै कमाए हेर्नुहोस् सर,
एकुमुलेटिङ साइकोलोजीले फेरि पनि लेख्नु भएको छ, ल हेर्नुहोस्।
कमाउनेले धेरै हेर्नुहोस्।
म बोल्नु नै पर्दैन प्रो ब्रो तिम्रो बारेमा, एभ्री वान नोज you, तिमीले गर्दा त हो नि 3200को बुलमा मैले 43 लाखको गाडी किनेको, thank you always bro भन्नुभएको छ। गाडी मात्रै होइन, अहिले उहाँले धेरै कुराहरू गर्नुभयो होला, यो पुरानो मेसेज होला, तपाईँको नयाँ नयाँ मेसेजहरू राख्नुहोस्। मलाई लक्ष्मण दाई विज्ञ लाग्छ रे, मलाई लाग्दैन। अनि आएर अब साउन अगाडि बुल भनेर लच्छु दाईले नभनेको राम्रो रे। ल
हेर्नुहोस्, धेरैले चाहिँ बुझिसक्नुभयो हेर्नुहोस्। प्रोलाई चाहिँ नि धेरैले बुझ्नुभयो प्रोको सजेसनमा, प्रोको त्यही त प्रो।
होइन, अब आजसम्म फेलै खाएको छैन। नामै त त्यही अलिक हुन्छ।
उम्, फेरि त्यही कुरा यार, फेलै खाएको छैन अरे हौ।
आजसम्म हार्ने भनेको
अघि नै के कुरो फेरि अब हावा सरो सुन्ने होला, मैले व्याख्या गरिदिएँ भने।
फेल मात्र होइन, सेकेन्ड पनि भएको छैन है। सेकेन्ड कुनै पनि कम्पिटिसनमा मैले भाग लिँदाखेरि सेकेन्ड पनि भएको छैन ल, जहिले पनि फर्स्ट हो।
प्रो सरको पछाडि लागौँ, महाकङ्गाल बनौँ होइन कङ्गाल सर?
अब चाहिँ नि मैले चाहिँ नि प्रोको सजेसन मानेर चाहिँ नि छोराहरूलाई दुईटा गाडी चाहिँ किनिदिएको छु सरहरू, हेर्नुहोस् हेर्नुहोस्। अहिले छोराहरू चाहिँ त्यो
त्यो गाडी सिरानी हाल्न, गाडी भनेको सिरानी हाल्न मिल्ने खालको गाडी हो नि त सर।
होइन होइन, त्यहाँ अहिले खेलिरहेका छन् बरन्डामा चाहिँ छोराहरू अहिले झगडा गर्न छोडे हेर्नुहोस्, आफ्नो आफ्नो गाडीले नै खेल्ने काम गर्छन् अहिले हेर्नुहोस्, त्यो कुरो हेर्नुहोस्।
ल हेर्नुहोस् कति राम्रो भएको छ हेर्नुहोस्।
मैले त एउटाले सिरानी नपुगेर दुइटै हाल्नु पर्ने परेको छ भन्ने सुनेको थिएँ।
एउटा फरक एउटा के देखिरहेको छ भन्दाखेरि अहिले तपाईँको मन्थली चार्टमा हाम्रो लक्ष्मी दाइले त बुलको चार्ट राखिसक्नु भएको छ होइन, तर के देखेको छ भन्दा यो हाम्रो 10-11वटा कतिवटा सेक्टर मध्ये
होइन यहाँ सुन है, यो म भनिदिन्छु ल। यस्तो चार्ट हुँदाखेरि के हुन्छ भन्दाखेरि मेरो टेक्निकल एनालाइसिसले कसरी यो चार्टलाई एक्सप्लेन गर्छ म एकचोटि एक्सप्लेन गरिदिउँ। कसैलाई सुन्न मन छ भने चाहिँ म एक्सप्लेन गरिदिन्छु।
सुन्नु न, एउटा कुरा म भन्छु, यो 10-11वटा कतिवटा सेक्टर मध्ये तपाईँको डेभलपमेन्ट ब्याङ्क र फाइनान्स है, होटेल पछिको दुईटा सेक्टर डेभलपमेन्ट ब्याङ्क र फाइनान्स हो। त्यसमा पनि अझै फाइनान्स भन्छु म पहिला।
माथि आएर बस्छ।
त्यसमा के छ भन्दाखेरि मन्थली तपाईँको होइन फाइनान्सको तपाईँको के देखेको छ भन्दाखेरि मन्थलीमा तपाईँको 60 भन्दा माथि लागिसक्यो आरएसआई है। अर्को भनेको तपाईँको म्याक्डीको एबभ जिरो लाइनबाट है, जिरोभन्दा माथिबाट नै तपाईँको क्रस ओभर भएर गएको छ। यो तिनवटा सेक्टर मात्र यस्तो सेक्टर हो जुन चाहिँ जिरोभन्दा तल नगइकन माथिबाटै फर्केर गएको छ है। यति कुरा भने मैले दाजुहरूलाई। त्यो पनि अहिले भनेको 62मा चलेको छ मन्थली आरएसआई। तपाईँहरू हेर्नुहोस् है, 60देखि माथि लागिसकेपछि कसरी गएको छन् स्टकहरू मन्थलीमा सेक्टरहरू, त्यो पनि बुझ्नु होला।
ल ठिक छ ल, यो एकदम भाइको कुराहरू एकदम राम्रो छ ल, मैले चाहिँ माने यो कुरा। अनि यो माथि राखेको चार्टलाई चाहिँ धेरै मान्छेहरूले नबुझे पनि हुनसक्छ, यसलाई चाहिँ मैले मजाले एक्सप्लेन गरिदिन सक्छु है। के गर्ने, गरिदिउँ कि?
गरौँ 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 गरौँ।
यो अब राख्न चाहिँ हाम्रो लक्ष्मी दाइले हाल्नुभयो, उहाँले कहिले पनि एक्सप्लेन गर्नु भएन। उहाँले चाहिँ अब बुलै
होइन नि, यसो गरौँ न, लक्ष्मी दाईबाटै सुनौँ, त्यसपछि अनि थप एनालिसिस गर्नु पर्यो भने प्रो भर्जनमा सुनौँ न।
ल हुन्छ ल, त्यो गर्दा नि हुन्छ, त्यो गर्दा नि हुन्छ ल। उहाँले चाहिँ यो चार्ट हाल्दाखेरि के सोचेर हाल्नुभयो, कुन एनालाइसिसले हाल्नुभयो ल।
भन भाइ भन, केही सोचेको छैन मैले, केही सोचेको छैन। यहाँ यो 50 दिन र 200 दिनको मुभिङ एभरेज हो। 3 डेज टाइम फ्रेममा यो बुलिस क्रस ओभर भएको छ, त्यति हो। 200 दिनको मुभिङ एभरेजलाई 50 दिनको मुभिङ एभरेजले क्रस ओभर गरेको छ, त्यही हो, त्यति हो, फिनिस, केही पनि छैन। ल ल भन भाइ, के भन्नु छ, ल भन ल। अजेश भाइ, ए अब्जसी भाइ, ल भन।
हजुर हजुर दाइ, हजुर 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 दाइ,
त्यति हो। 50 दिन यो चाहिँ एक दिन दुई दिनकोमा चाहिँ यसको भ्यालिडिटी हुँदैन, छैन होइन। त्यही भएर मैले 3 डेज टाइम फ्रेमको राखेको हो।
हजुर हजुर।
यसमा चाहिँ अब
अनि तपाईँलाई जहाँ जहाँ मन लाग्यो, 3 दिनको हाल्नु मन लाग्यो, एक हप्ताको लागि हाल्नु मन लाग्यो, 10 दिनको हाल्नु मन लाग्यो, कहाँ चाहिँ तपाईँलाई बोलाएको जस्तो त्यो क्रसओभर भएको छ त्यो हालेर हुन्छ त नि दाइ।
जेमा एकुरेसी छ त्यही टाइम फ्रेम लिएर हिँड्ने हो नि हामी।
हो त्यसरी हुँदैन दाइ, त्यसरी हुँदैन दाइ,
तपाईँ डेमा हाल्यो भने तपाईँ लङ रनमा बुल देखिँदैन के। तपाईँको 3पल्ट बुलिस क्रस ओभर, 3पल्ट बियरिस क्रस ओभर बनाएको छ डेलीमा, 2 डेज टाइम। तपाईँ एक वर्ष अगाडिको 20 सालमा हेर्नु, यो 3 दिनको भ्यालिडिटी छ भनेर 20 सालले पनि लेखाएको थियो, हेर्नु एक वर्ष अगाडि।
त्यसरी हुँदैन क्या दाइ, त्यसरी हुँदैन। होइन, बिच सालाको त म कुरै मान्दिनँ दाइ। अब मेरो एनालाइसिस सुन्नुहुन्छ भने चाहिँ तपाईँको यही चार्टमा पनि मैले के भन्न सक्छु भन्दाखेरि यसमा चाहिँ तपाईँले के गर्नुभयो भन्दाखेरि क्रस ओभर देखाउनु भयो, यसलाई चाहिँ हुक बनाएर अझै पनि माथि जाने चान्स छ। 2 दिन रातो क्यान्डल बनाइदियोस् न, यो फाइनेन्सले ठेकेको बजार हो अहिले, फाइनेन्सले नठेकेको भए यो बजार अहिले नै यो हुक बनाइसक्थ्यो दाइ। यति यति कुरा चाहिँ याद राख्नुहोस्।
बजार कहाँ जान्छ थाहा छैन होइन, क्रस ओभर आएको छ त्यो। यो 3 दिन टाइम फ्रेममा चाहिँ अहिलेसम्म इनभ्यालिड गरेको छैन विगतमा, यसपालि गर्नु भने I don't know.
ल ठिक छ, ठिक छ दाइ, अब हेरौँला तपाईँको पनि एनालाइसिस हेरौँला।
हो, लक्ष्मी दाईले भनेको पनि ठिक हो होइन। त्यो 3 डेज टाइम फ्रेम अथवा मैले पनि त्यो त्यसलाई अझै विकली टाइम फ्रेममा लगाएर पनि हेरेको छु त्यसलाई, त्यो मुभिङ एभरेजलाई अझै फरक फरक एउटा सेटिङमा राखेर होइन। दाइले भनेको ठिक हो, तर अहिले प्रो दाइले जुन कुरा गर्नुभयो नि, अरू सेक्टर कसैले पनि मोमेन्टम देखाएको छैन बढ्ला जस्तो। आज अलिकति डेभलपमेन्टमा थोरै धेरै चाहिँ त्यस्तो केही देखिएको छ। अरू सबै तल झर्ने अथवा साइडवेज बस्ने, नेप्से चाहिँ तलै घटेको घटै छ। जुन एउटा त्यो अगाडिको एउटा सपोर्ट जस्तो 1940देखि 50को रेन्जमा एकचोटि आएर चाहिँ हल्ट भएर मार्केट चाहिँ 2-4 दिन अलिकति माथि गयो, त्यसपछि फेरि त्यो घट्ने मार्केट चाहिँ त्यही रेन्जमा आइदियो कि फेरि त्यो यदि अलिकति सानो करेक्सन लिएर चाहिँ भनौँ न।
अब यहाँ सुन्नु भाइ, हो एउटा मान्छेले सिङ्गो फाइनेन्स बोकेर हिँडेको छ, यत्रा मान्छे छन् नेपालमा यार, एउटा मान्छेले गरेर हिँड्नु अरूलाई अलिकति लाज लाग्दैन? आउनु परेन अरू सेक्टर पनि चलाउन। यस्ता पापी अरू मरे
एउटा मान्छेले छैन है दाइ, एउटा मान्छेले छैन, यो कुरा चाहिँ तपाईँ भ्रममा नपर्नुहोस्। अहिले लगभग ठुलो प्लेयरहरू जति सबै छ, अरू स्टक बेचेर पनि यता दिपेन दाईसँग अहिले यो सहकार्यमा काम
मान्छे मरे। अब आज
बुल चाहिँ नि सर
गरिरहनु भएको छ।
मुखे दाइ गरे त उसैले हो नि, दाइ गरे त उसैले हो नि यार,
लक्ष्मी दाई डिसिप्लिनमा, लक्ष्मी दाई डिसिप्लिन, लक्ष्मी दाईले डिसिप्लिन भङ्ग गर्नु, भावनामा जानु
भावनामा
भावना होइन यार।
भावनाले
बगाउनु हो क्या, त्यसरी भावनामा नबगाउनु।
मान्छेलाई यहाँ सुन्नु, यो के हुन्छ भने नि, यो सेक्टरलाई यतिको चलायो भने अरू मान्छेलाई पनि कन्फिडेन्स आउन सक्छ। कन्फिडेन्सकै
सक्छको कुरा भएन
दुई
कुरा हो क्या।
भाइ, त्यसरी भएन, साइन्टिफिक
चारवटा स्टकमा चाहिँ नि बुल।
आउन सक्छ चाहिँ हो दाई है, लक्ष्मी दाई आउन सक्छ चाहिँ हो। तर हामी चाहिँ, मैले यो मार्केटमा बुझेको लक्ष्मी दाई, म धेरै भएको छैन, मात्र तपाईँको लगभग 7-8 महिना भयो मार्केटमा लागेको। तर के रहेछ भन्दा चाहिँ डिसिप्लिनमा बस्न सबैभन्दा ठुलो कुरा रहेछ कि।
म डिसिप्लिनमा म पनि बसेको छैन हेर्नु, नि छु।
एनालाइसिस गर्नु आफ्नो पार्ट हो होइन, प्रेडिक्सन गर्नु आफ्नो पार्ट हो, तर आफूले एनालाइसिस गरिसकेपछि पनि नि त्यो एनालाइसिसमा एकदम अडिग भएर बस्न चाहिँ सक्ने मान्छे चाहिँ धेरै कम देखेँ कि लक्ष्मी दाई मैले चाहिँ।
ल प्रफिट भाइ, अब यो अजेश सर चाहिँ प्रफिट भाइ
तर हाम्रो एकुमुलेटिङ स्याचोजी चाहिँ डिसिप्लिनमा बसिरहनु भएको छ। उहाँले चाहिँ लेख्नु भएको छ, नेप्से सम्बन्धी 17 महिना अघि मैले घोषणा गरेको थिएँ, निकट भविष्यमा कम्तीमा 4वटा ब्याङ्कहरू 50 रुपियाँ वरिपरि आउन सक्छन् भनेर भन्नुभएको छ।
यो घोषणा मैले गर्दाखेरि उहाँको दिमागमा गएको हो, मैले नै हालिदिएको एकुमुलेटिभ स्याचुरेसन।
ओ ब्याङ्कको सेयर सस्तो छ, अहिले नकिन्ने कहिले किन्ने भन्दै ज्ञान बाँड्ने विज्ञहरू गलत साबित हुनेछन्। 17 महिना बित्यो, म मेरो अनुमान र घोषणाप्रति चाहिँ नि अझै चाहिँ नि खम्बा जसरी चाहिँ अडिग छु भनेर भन्नुभएको छ।
हो, यो घोषणा गर्ने कला चाहिँ दिने मान्छे चाहिँ फेरि रोहन प्रो हो।
हेर्नुहोस्।
अहिले नाम चाहिँ अजेश थापा छ होइन।
तर दाईको त्यहाँ एउटा कुरा पनि छ है, त्यो हाम्रो एग्रिमेन्ट स्याको दाईको चाहिँ त्यहाँ कुरालाई अलिकति मोडिफाई गर्नु पनि मिल्छ त्यो कुरालाई। त्यो दाजुसँग अझै अलिकति क्लियरली माग्न के पर्छ भन्दाखेरि, म भनेको फेरि फ्याक्ट, म चाहिँ त्यो उस बोल्न, दाइले भन्नुभएको छ 17 महिना अघि मैले गरेको घोषणा निकट भविष्यमा भनेर भन्नुभएको छ दाइले। अब त्यो भन्दै गर्दा अहिले हामीले नर्मल्ली फ्याक्ट सोच्दाखेरि यही बियरमा भन्ने खालको सोचिन्छ क्या हामीले होइन, त्यो खालको कुराहरू पनि छ। त्यसलाई पनि अलिकति के हो त्यो चाहिँ अलिकति प्रश्न पारिदिनुपर्छ हाम्रो एक्युरेटिङ दाजुले।
उहाँ चाहिँ एकचोटि माथि आउनुभयो भने चाहिँ अझै यो छिटो छरितो चाहिँ नि यो अलिकति हाम्रो कन्भर्सेसन चाहिँ अलिकति सहज हुन्थ्यो। हेर्नुहोस् होइन, उहाँलाई लेख्नु पर्यो, गाह्रो छ। हेर्नुहोस्, राजन थापा सरले चाहिँ माथि तान उहाँलाई भन्नु पनि भएको छ, ठाडो आदेश भन्नु।
माथि तानो भन्नुभएको छ, उहाँलाई चाहिँ लगभग फालिएको होला, उहाँको कुराहरू चित्त नबुझेर चाहिँ यसो हुनसक्छ है, उहाँको कुरा चाहिँ चित्त नबुझेर फालिएको पनि हुनसक्छ है।
राजन थापा सर कसरी तल जानुभयो त? ल उहाँ माथि आउनु पर्यो नि। लक्ष्मी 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 सर ल उहाँलाई तान। राजन थापा सर माथि नै हुनुहुन्थ्यो त अघिसम्म त। अनि यसरी तल चाहिँ नफालौँ सर।
यो मैले नै मोड दिएर राखेको राजन थापा कसरी
ए मैले यस्तो सर, लक्ष्मी सरले मोड दिनुभएको थियो, मैले बुझेको थिएँ होइन। म फेरि भनेर जान पर्ने आफै गएँ, नभनिकन फुत्त तल गएर आउँछु भन्दाखेरि मोड टिका लाएर नबसेको कि म चाहिँ सर अब्जस खाइन्छ नि त होइन।
त्यसो भए सरी भन्नुहोस् दाइ, राजन दाइ।
सुन्नु न, भनेर गएको भए आउन त्यहाँ सरले हेरिहाल्नु नि त, माथि आइहाल्थेँ त्यो। म नभनिकन गएँ, के भयो भन्दाखेरि त्यो अब्जस खाइन्छ नि त। अहिले यिनी हाम्रा यिनी यिनी कालजिब्रेले अहिले दुनियाँ अब्जस लगाइहाल्छन् फेरि। त्यो भएर म आफै फुत्त झरेको तलतिर।
कसलाई हो कालचिप्रे भने चाहिँ को हो फेरि?
ए प्रो सर।
होइन, अब ठिक छ, मलाई त्यस्तो नराम्रो लागेको छैन है, भनेको कुरा पुग्छ। अब कालो जिब्रो भन्नुहोस् कि रातै जिब्रो भन्नुहोस् कि जेसुकै भन्नुहोस्, मेरो चाहिँ एकदम राम्रो जिब्रो छ, पिङ्क कलरको छ, म फोटो खिचेर राखिदिन पनि सक्छु है, एकदम राम्रो आँखा टाइपको छ मेरो।
दुनियाँ अब्जस हुन्छ कि केही भयो भने।
लक्ष्मी, आज मुकुन्द दाईको डेटाहरू सुनिदिने कि के छ विचार दाई? नयाँ केही आएको छ कि
ल सुनिदिउँ न, सुनिदिउँ, उहाँको पनि सुनिदिउँ के छ।
अनि फाइनेन्सको डाटा त राम्रो थिएन, फाइनेन्स यस्तो मजाले सर्किट लागेको छ यार, कति सर्किट लागेको छ डेटा त।
फाइनेन्सको डाटा हामीसँग राम्रो थियो नि त, मुकुन्द सरसँग थिएन होला, हामीसँग राम्रो थियो।
तिम्रो डाटा पनि राम्रो थिएन, यहाँ सर्किट लागिसकेपछि डाटा राम्रो भयो।
ल हामीसँग यहाँ सुन्नुहोस्, मैले यो 2 महिना अगाडिदेखि वाच लिस्टहरू दिन थालेको, तपाईँहरूले आजसम्म एउटा वाच लिस्ट पनि दिएको मलाई थाहा छैन है। तपाईँ यदि यो लक्ष्मी सर चाहिँ एकदम विज्ञ हो भने वाच लिस्ट दिन सक्नुपर्छ। ल भोलिको दिनमा यो भने
अनि तपाईँहरूलाई त त्यहाँ महाराजको अगाडि मान्छेले गाली गर्दै थिए, यिनीहरू अस्तिसम्म रुम खोलेर फाइनेन्स स्टप लस स्टप लस भनेका थिए यिनीहरू भनेर तपाईँलाई त दिउँसो मान्छे व्यापक गाली
यहाँ
यो एकुमुलेटिङ स्याचोजी, ल
गरिरहेको थियो। अहिले
यहाँ के आयो
एकुमुलेटिङ स्याचोजी आजसम्म मैले
यो कुरा चाहिँ घुमन्ते
सर,
फाइनेन्स सेक्टर
दाईले मात्र भन्नुहुन्छ। यहाँ मैले दुई चिप्रे मान्छेहरू धेरै देखेँ।
अज्ञात,
एकदम फ्याक्ट भनेको कसैसँग नडराइकन, कङ्गाल दाजु, यो कसैसँग नडराइकन जसले जे भनेको त्यो दुरुस्त राख्ने मान्छे भनेको घुमन्ते दाईलाई मैले यहाँ कसैलाई पनि देखिनँ होइन।
यहाँ हाम्रो अज्ञात शुक्रजी। हजुर।
हो, यो चाहिँ हो।
त्यही भएर घुमन्ते दाईसँगै सोध्ने हो। मैले चाहिँ घुमन्ते दाई बाहेक कसैलाई पनि विश्वास गर्दिनँ यो क्लब हाउसमा चाहिँ, एकदमै भन्नुपर्दा दुई जिब्रे मान्छे धेरैजना।
मैले चाहिँ एकुमुलेटिङ स्याचो, मैले चाहिँ एकुमुलेटिङ हो, एकुमुलेटिङ स्याचो र घुमन्ते बाहेक अरू को विश्वास गर्दिनँ।
तर यहाँ हाम्रो अज्ञात शुक्रजी चाहिँ नि मलाई चाहिँ एकदम कडा लाग्यो। उहाँले लेख्नु भएको छ हेर्नुहोस्, अग्रवाल दाइले स्टार्ट गर्नुभयो, ब्याङ्क पीडित पनि फाइनेन्सतिर आफै चाहिँ हाम फालेको देखिन्छ भनेर उहाँको चाहिँ त्यो
हो।
भन्ने मान्छे मै हो है, मैले नै भनिदिएको।
चाहिँ यो चाहिँ
यहाँ सुन्नुहोस्,
सर अज्ञात शुक्र सर पनि मलाई विज्ञ लाग्यो हेर्नुहोस्।
यो चलाउने मान्छेलाई पनि आँट थिएन होला, मलाई पनि त्यहाँ सुन्नुहोस् मान्छेलाई आँट थिएन होला, मैले नै भनिदिएको हो होइन। तपाईँलाई के हुन्छ त्यो, म अस्तिदेखि त्यो हात्ती गाडी चढेको उखान भनिरहन्थेँ नि त, हात्तीलाई त्यो माउतेले पछाडिबाट हात लगाइदिए भरले
हो।
कसले चलाएको छ रिमोट? ए छोरी कहाँ छ रिमोट?
यहाँ ल यहाँ सुन्नु है प्रोफेट भाइ, यहाँ एउटा के मेसेज आयो भन्दाखेरि अनि 80 80 1700 जान्छ भनेको होइन, मैले बाई गरेको छैन, के हो अब के गर्ने, जुलाई 15 प्रफिट भनेको छ। हो हो ल यसको बारेमा भन्नु ल।
ए ल, यो कुरा यस्तो छ कि उहाँ दाजुहरूले अलिअलि कुराहरू लगभग 20 दिन भयो फाइनेन्स, तपाईँको कुनै सेक्टर एकदम बुलिस मोडमा गइरहेको छ भने त्यो फाइनेन्स सेक्टर हो भनेर भनेको थिएँ मैले, लगभग दुईदेखि 3 हप्ता बढी भइसक्यो हेर्नुहोस् होइन।
हो, यो मैले सुनेको हो, यो चाहिँ मैले सुनेकै हो।
अनि तर अब नेप्सेको कुरा गर्नुहुन्छ भने नेप्से माथि जाने देखेकै छैन मैले। मैले फाइनेन्सको पनि एक रुपियाँ हालेको छैन फाइनेन्सको स्टकमा, तपाईँको अरू सेक्टरमा अरू स्टकमा पनि एक रुपियाँ पैसा हालेको छैन। नेप्से चाहिँ तलै जाने देखिरहेको छु दाजु मैले हेर्नुहोस्। तर फाइनेन्स भनेको 2 हप्ता अगाडिदेखि चाहिँ एकदम राम्रो चार्ट प्याटर्न बनाएको थियो, त्यो प्याटर्न चाहिँ ब्रेकआउट भइसकेको छ र मैले हिजोको दिनदेखि 2600 जाने फाइनेन्सलाई देखिसकेको छु। यही कुरा अडियो रेकर्ड गर्नुहोस्, आउनुहोस् न अलि पछि फेरि कुरा गरौँला, टेन्सनको कुरै छैन कि यहाँ। अथवा गलत होला सही होला के साबित हुन्छ त्यो पछि देख्ने कुरा हो। तर हेर्नुहोस् फाइनेन्स भनेको अब 2600 नगई चाहिँ झर्नेवाला छैन। फेरि तपाईँलाई 2600 चाहिँ दिनदिनै 100 100 पोइन्ट बढेर 4 दिनमा 2600 भेट्ने होइन यो 2200को इन्डेक्सले। तपाईँहरूले दुई चारवटा रातो हरियो क्यान्डललाई इग्नोर गरेर जाँदै गर्नुहोस्।
हाम्रो यो रेल छुट्यो भन्दैछ यार प्रोफिट भाइ, यो हाम्रो रेल छुट्यो भन्दैछ। हिजो अस्ति पनि त हामीले वाच लिस्ट दिएकै हो त नि, त्यसमा फाइनेन्सहरू कतिवटा थियो, मजाले हेर्दा नि हुन्छ यार। वाच लिस्ट पनि नहेर्ने अनि आउने अनि त्यही छल दरबारमा जाने अनि यहाँ लक्ष्मी बुलको कुरा सुन्ने अनि कहाँ हुन्छ।
होइन, लक्ष्मी दाईले चाहिँ त्यो चार्टहरू राखेर त्यसरी त्यो चाहिँ दाईको ठिक चाहिँ छ होइन। लक्ष्मी दाईले जसरी राख्नु भएको छ, जसरी त्यो आउनु भएको छ त्यो चाहिँ ठिक छ। अगाडि पनि तपाईँको बियर फेजमा पनि ठ्याक्कै त्यही इन्डिकेटर लगाउने भने कतै पनि त्यो रङ देखेको छैन कि, एकदम रिलायबल फ्याक्ट दिइरहेको छ त्यसले।
अरे यार रङ भन्दा त यार स्टप लस भाइ यार छेपाराले फेल खायो यार तपाईँको रङ देखेर।
कसले फेल खायो दाई? कसरी रङ के भयो यार
छेपारा छेपारा। अब बजार घट्छ त घट्छ भन्ने मान्छे फेरि कहाँबाट 2600 भन्दै हुनुहुन्छ।
तपाईँहरू यार? बजार घट्छ, फाइनेन्स इन्डेक्स 2600 भने हो दाजु श्री, फाइनेन्स इन्डेक्स 2600 भने हो।
अब मैले बुझेँ, ल ठिक छ त्यो त बुझेँ, त्यो मात्रै हो र त्यो 2600 पुग्ला।
अनि तपाईँको होटेल गएन अस्ति? तपाईँको इन्डेक्स साइडवेज खेल्दाखेरि कमर्सियल ब्याङ्कले लो लो बनाएर 1900 आएन?
तर त्यो जाँदाखेरि त इन्डेक्स, त्यो जाँदाखेरि त इन्डेक्स पनि त माथि बढ्ला नि त, त्यो भएपछि तपाईँको योजना फेल खाएन त नि।
किन बढ्ने, कमर्सियल ब्याङ्क किन बढेन साइडवेज बस्दा मार्केट?
अरे यार कमर्सियल मात्रै अरू पनि त बढ्ला नि, त्यो मात्रै छ र अरू पनि छन् नि सेक्टरहरू इन्डेक्समा के अरे नेप्सेमा त नि।
किन साइडवेज खेलेन कमर्सियल ब्याङ्कले? अरू बढ्लान् नबढ्लान् ठिक छ दाइ, तर मैले आफूले गरेको कुरा भनेको नेप्से बटम हो। मैले आफूले बोलेको नेप्सेले नयाँ बटम बनाएर मात्र माथि जाने हो।
हिजोसम्म त फाइनेन्सको पनि कुरा थिएन, आज फाइनेन्सको नाम थप्नु भएछ, भोलि अर्को
ए दाजु श्री तपाईँ सुन्ने सुन्नु न पक्नुहोस्, म तपाईँलाई एउटा डिपी नै हालिदिन्छु, कसैसँग मैले मेसेन्जरमा च्याट गरेको पक्नुहोस् ल, एकैछिन एक मिनटभन्दा बढी लाग्दैन।
यो प्रफिट भाइ नबोल नबोल नबोल, प्रफिट भाइ नबोल, प्रफिट भाइ नबोल नबोल है, नबोल नबोल भयो।
यो राजन सरहरूले हाम्रो कुरा सुन्नै हुन्न त, अनि एकचोटि आएर सुन्ने अनि त्यही कुरालाई अनि बोला बोले गर्ने रहेछ यार, हाम्रो कुरै नसुन्ने रहेछ यार। हाम्रो वाच लिस्टहरू के छ ल तपाईँलाई थाहा छैन राजन सर, आजको हिजोको हामीले कुन कुन कम्पनीहरू अनि अनि वाच लिस्ट के थाहा छैन, अनि यो यस्तो भनेकै थिएन यो भन्यो भनेर कुरा गरेर हुन्छ यार।
मलाई त केही पनि थाहा छैन, मैले तपाईँ तिनी वाच्चिस सातलिस केही हेर्दैन। खै मैले पल्लो रुममा त त्यस्तै त्यस्तै सुन्थेँ जहिले पनि, नेक्स्ट यति हो यति हो, लो नै हो लो नै हो भनेर सुन्थेँ र।
हो, नेप्से त अझै पनि हामीले त फिनिसै भनेको छौँ त, नेप्से फिनिसै हो। नेप्से आज हेर्नुहोस् ल, फाइनेन्स सेक्टरहरूमा यत्रो कतिवटा कम्पनीमा सर्किट लाग्दा पनि नेप्से आज 5 पोइन्टले पनि बढ्न सकेन हेर्नुहोस्। यो हामीलाई नि सुनाऊँ भनेर यसो नभनौँ है, फलो गरेर हाम्रो रुमतिर आउनुहोस्। अनि हामीले त जहिले पनि दिइरहेको हुन्छ नि त बेलुका बेलुका यार, सबै रुममा बोल्न नि मिल्दैन। यो लिस्ट चाहियो भनेर सजिलै चाहिँ पाइँदैन जस्तो लाग्छ है मलाई चाहिँ, त्यस्तो लाग्छ।
तर लक्ष्मी दाइले पनि एउटा फाइनेन्स 430 कि कतितिर त उफ्री उफ्री किन्ने जस्तो लागिरहेछ हौ मलाई।
हुनसक्छ, अब उहाँहरूले त भन्नुहुन्न है, उहाँहरूले त अब यहाँ पब्लिकमा बोल्ने त ब्याङ्कैको बारेमा मात्र बोल्ने हो उहाँहरूले।
होइन होइन, किने किने भन्नुभएको थियो।
किन्न चाहिँ होइन, किन्न चाहिँ भित्रभित्रै किनेर हुन्छ है। हाम्रो प्रकाश दाइले पनि
तर यहाँ चाहिँ नि हाम्रो दीपक आचार्य सरले चाहिँ के लेख्नुभयो भने development bank is also showing the positive signal on monthly chart भनेर भन्नुभएको छ। हेर्नुहोस्, भोल्युम is निडेड भन्नुभएको छ।
हो, यो पनि हो, यो पनि हो, आयो भने
त्यतातिर पनि सरहरूले चाहिँ नि आँखा छड्के आँखा चाहिँ लगाउँ है सरहरू, हेर्नुहोस्।
हजुर हजुर, अब त्यो डेभलपमेन्ट ब्याङ्कमा पनि अब हाम्रो कम्पनीहरूको लिस्ट त आएको छ त, जिआरडिबिएलको आएको छ, एनडिबीको आएको छ।
तपाईँ हेर्नुहोस्, छड्के आँखा लगाइहाल्नुहोस् अहिले। अनि पछि चाहिँ रेल छुट्यो त मेरो चाहिँ नि रेल छुट्यो चाहिँ नि म चाहिँ नि बस्नै पाइनँ भनेर चाहिँ दुखेसो गुनासो चाहिँ पोख्ने काम चाहिँ नि नगर्नु होला। हेर्नुहोस् सरहरू, हेर्नुहोस् चैत मास
छुट्यो भने अब अर्को खोज्ने होइन कङ्गाल सर?
हो हो, त्यो पनि छ।
अब एउटा छुट्यो भने अब अर्को अर्को रेल।
अर्को खोज्ने, तर रोही कराई चाहिँ नि नगर्ने चाहिँ नि, रोही कराई चाहिँ नि नगर्ने। हेर्नुहोस्, जस्तो अहिले तपाईँहरू रोही कराई गर्दै हुनुहुन्छ, फाइनेन्स छुट्यो छुट्यो भन्नुभयो, यति बेला यहाँ अर्को रेल तयार भइसक्यो हेर्नुहोस्, डेभलपमेन्ट ब्याङ्क।
एउटा रेल छुटे पनि अरू रेल आइहाल्छन् नि।
त्यसैले तपाईँहरू चाहिँ नि यति बेला हेर्नुहोस्, यो दीपक सरले चाहिँ नि कस्तो मिठो लेख्नुभयो हेर्नुहोस् सर। अब तपाईँहरू रोही कराई नगर्नुहोस्। यदि रेल छुट्यो भन्ने चाहिँ नि तपाईँहरूलाई लागेको छ भने तपाईँहरू चाहिँ नि अर्को राजन सरले भने जस्तो अर्को रेलमा चढ्नुहोस्। हेर्नुहोस्, अर्को ब्रान्डको रेलमा चढ्नुहोस्। त्यो छ हेर्नुहोस् कुरो सरहरू, हेर्नुहोस्।
अब चढ्ने नचढ्ने त आफ्नो विचार, चढ्ने इच्छा भए अरू पनि आउँछन्, पक्कै आइलान् के अरे।
होइन, रोही कराई गर्नेहरूलाई चाहिँ नि म चढ्नुहोस् भन्छु, रोही कराई गर्नेहरूलाई चाहिँ नि चढिहाल्नुहोस् भन्छु। हेर्नुहोस् सर, त्यस्तो छ कुरो। अनि यता निर्वाचनको चाहिँ नि अपडेट के आएको छ यसो दिउँ सरहरू, भन्नुहोस्, तपाईँहरू भन्नुहोस्, त्यो पनि विशेष छ हाम्रो लागि। इलाम निर्वाचन विशेष अपडेटहरू केही छ भने सरहरूले च्याटमा पनि राख्न सक्नुहुन्छ।
राजन दाई,
हजुर।
राजन दाई, मेरो डिपी चेक गर्नुहोस् त, यसलाई हेर्नुहोस्।
हेरियो अनि?
केही छ, केही छ राजन दाई भन्नु तपाईँलाई?
कहिलेको कुरो हो यो?
April 26, April 26 भनेको त यो त अस्ति कति कति दिन भयो ब्रदर, कति दिन भयो प्रफिट ब्रदर?
आज 29 हो कि।
29, ओके।
है, ठुलै बिगे भने कि हाम्रो गर्नु।
यो भनेको दाजु, यो त मैले कसैले म्यासेज गरेको कुरा रिप्लाई गरेको मात्र हो।
भाइ त विज्ञ हो।
मैले तपाईँहरूलाई भनेको त धेरै अगाडिबाट हो यसलाई हेर्नुहोस्। र अहिले तपाईँको हिजोदेखि मैले भनेको छु फाइनेन्स इन्डेक्स 2600 हो। अब यो कुरा म फेर्दिनँ, म फेर्दै फेर्दिनँ। यहाँ कतिजनाले सुन्नु भएको छ, आउनुहोस् न त्यतिखेर फेरि कुरा गरौँला होइन, फेरि कुरा गरौँला, टेन्सनको कुरै छैन।
25 भने 26 भनेपछि त हिजो र आज मात्र त बढेछ नि फाइनल छ न।
ए दाजु, तपाईँको मैले गरेको चिज हो त्यो, त्यहाँ पनि तपाईँको के छ हेर्नुहोस्, म्यासेज कस्तो छ, तपाईँको एन्सर कस्तो छ, यतिकै एन्सर दिन सक्नुहुन्छ तपाईँहरूले?
एन्सर दिन त सकिन्छ, पर्छ कि पर्दैन भन्ने थाहा हुन्न कि। एन्सर दिन त सकिहालिन्छ नि।
मैले त अरू त थाहा भएन, हिजो साँझबाट चाहिँ यसो छासा छुसो सुनेको थिएँ प्रफिट भाइको चाहिँ फाइनेन्सतिर झुकाव बढेको। अस्ति 26 भनेपछि शुक्रबारतिरबाट चाहिँ ध्यान जान सुरु गरेर रहेछ क्या, नभए बिहिबार पनि अलिअलि कलेक्सन गर्न सुरु गरे जस्तो लाग्यो।
तपाईँहरूको हो यस्तो सोचाइ छ कि, यो सोचाइ यस्तो छ तपाईँहरूको, के भन्नु दा।
ल ठिक छ, जे होस् ल, तपाईँ महान। होइन, जस हिजोबाटै हो मैले खास अलि बढी सुनेको, हिजै भनेको थिएँ त नि, अलिअलि कलेक्सन गर्न थाल्दैछन् हाम्रो स्टप लस भाइले भनेको थिएँ मैले।
यहाँ हाम्रो बिएस सर आउनु भएको छ। रेस्पेक्टेड बिएस सरलाई चाहिँ नि माथि तानौँ हेर्नुहोस् होइन। तपाईँहरू इलेक्सन विशेष केही कुराहरू गर्नु भएन, उहाँले चाहिँ नि गर्नुहुन्छ हेर्नुहोस्। एकचोटि माथि तानौँ। लक्ष्मी दाई कता हुनुहुन्छ तपाईँ? कि पल्ट्याउन थाल्नुभयो अहिले नै? कति बज्यो? यदि छिटै त नपल्ट्याउनुहोस् हेर्नुहोस्। लक्ष्मी दाई, हाम्रो बिएस सरलाई माथि तानौँ।
अँ त नि तलबाट तान्नु भनिराख्नु भयो रहेछ।
च्याटमा हुनुहुन्छ, च्याटमा ट्याक्क हेरेर तान्नुहोस् हेर्नुहोस् लक्ष्मी दाई। तपाईँ रिमोट खोज्न थाल्नुभयो जस्तो लाग्यो मलाई हेर्नुहोस्। मुडहरू निदाइदिनु भयो हेर्नुहोस् होइन। हाम्रो अर्को कुन सर हुनुहुन्छ? मुकुन्द सर पनि हुनुहुँदो रहेछ। त्यो साथीहरूलाई तान्नु पऱ्यो सर हेर्नुहोस्। यसरी सुनसान राख्यो भने चाहिँ नि मार्केट घट्छ है भोलि फेरि हेर्नुहोस्, मार्केट घटाइन्छ हेर्नुहोस्। र यसरी चाहिँ बस्यो भने बजार घट्छ हेर्नुहोस्।
डिसिप्लिन नै हो है दाजु, कङ्गाल दाजु, मैले मार्केटमा देखेको चाहिँ।
हो हो हो, प्रोफिट ब्रदरले भनेको कुरा चाहिँ सही हो है। आफूले बोलेको कुरामा चाहिँ नि अडिग हुन सिकौँ हेर्नुहोस् भन्ने कुरा चाहिँ नि प्रोफिट भाइको चाहिँ नि इसेन्स, मेन इसेन्स जुन सार थियो त्यो चाहिँ हो सरहरू हेर्नुहोस्। चाहिँ नि क्षणभरमै चाहिँ नि कुरा बदलियो भने चाहिँ नि नेप्से पनि कति बेला बदलिन्छ, आँखा झिमिकमै तपाईँको बदलिन सक्छ हेर्नुहोस्।
हाम्रो दाजुहरूलाई बढेर पनि सुख छैन, घटेर पनि सुख छैन क्या कङ्गाल दाजु। चिल तरिकाले बस्न जान्नु हुँदैन हाम्रो दाजुहरू, हक्कानी हाल्नुहुन्छ। अब हेर्नुहोस्, 2200देखि नेप्से ओह्रालो लाएको लागि छ। अनि किनाको किनाइ हुनुहुन्थ्यो, बेचाउने हामी थियौँ दाजु। हेर्नुहोस्, अब अहिले फाइनेन्स चाहिँ बिस्तारै मोमेन्टम समातेर एक दुई दिन मात्र चल्न लागेको छ। अनि हामी हेर्छौँ फेरि त्यो लो प्राइस कहाँ थियो भनेर के। लो प्राइस त हुन्न त बाबा, 1.5 वर्ष अगाडि चारवटा स्विङ खेलाएको छ नेप्सेले, त्यो त्यत्रो लो खोज्न गएर हुन्छ अब त्यतिखेरको होइन। अनि 2 दिन बल्ल मोमेन्ट आइरहेको छ। डेली क्यान्डल हेर्नुहुन्छ भने ठुलो ठुलो क्यान्डलहरू ठुलो भोल्युममा कारोबार भइरहेको छ। लगभग आज 3 अर्बको भोल्युममा तपाईँको 1 अर्ब त फाइनेन्समै आइरहेको छ हेर्नुहोस् होइन। अब अनि एउटा राम्रो रेसिस्टेन्ट लेभल जुन तपाईँको त्यो चारवटा स्विङको नेप्सेको स्विङमा फाइनेन्सले जुन एउटा हाई बनाएको थियो 2000 2050को रेन्ज, त्यसलाई मजाले ब्रेकआउट गरेर तिनवटा क्यान्डल ठडिसकेका छन् हेर्नुहोस् होइन। अब यो खालको कुराहरू देखिँदा देखिँदै पनि हामी डिसिप्लिनमा बसिदिँदैनौँ क्या। हामीलाई 50 रुपियाँ आयो भने फालिदिन्छौँ, 20 रुपियाँ आयो भने फालिदिन्छौँ क्या हामी। यहाँ चाहिँ वेट गर्न हामीले बल्ल सिक्नुपर्छ। मेरो कुरा यति हो दाजुहरू, हजुरहरूको अगाडि राखेँ।
सही हो है, सही हो, सही हो, सही हो।
नयाँ लोमा भेटिएका चिज हुँदाहुँदै, चिज भेटिँदा भेटिँदै तिनले नयाँ हाई बनाएकामा कसरी झम्टिन जानु हो?
अनि मैले चाहिँ नि अब यो विषय हिजो हो कि कहिले मैले सुनिरहेको थिएँ हेर्नुहोस् सर, यहाँ चाहिँ नि सरहरू अब चाहिँ नि यहाँ कुरा सुनेको थिएँ कता कता चाहिँ नि यो ब्रोकरहरूले चाहिँ नि उधारो दिए बजार घट्यो भनेर भन्नुभएको थियो। त्यो लजिक सुन्दाखेरि चाहिँ नि मैले चाहिँ मेरो सोचाइ गलत हो कि मैले किन उल्टो सुनिरहेको छु, सरहरूले चाहिँ नि ब्रोकरहरूले उधारो दिएकोले बजार घट्यो भन्नुभयो, म फेरि ब्रोकरहरूले उधारो दिएको कारणले चाहिँ नि त्यो 72 घन्टा अगाडि बजार बढाएको थियो भन्थेँ होइन। त्यो बजार 72 घन्टा पछाडि बजार घट्नलाई चाहिँ नि 72 घन्टा अगाडि ब्रोकरले उधारो दिएर चाहिँ नि त्यो बजार बढिरहेको हुन्छ भन्ने चाहिँ मेरो दिमागले सोच्छ। हेर्नुहोस्, तपाईँहरूको दिमागले चाहिँ नि 72 घन्टा पछाडि बजार घटेको मात्रै देख्छ हेर्नुहोस्, ब्रोकरहरूको उधारो। यो तपाईँहरूलाई अहिले लागेको हो, बुल मार्केटमा चाहिँ नि ब्रोकरले चाहिँ नि उधारो दिएन भनेर र कराई चाहिँ हामी नै गर्छौँ हेर्नुहोस् सरहरू। फेरि कुरो त्यस्तो छ, प्रोज एन्ड कन्स चाहिँ नि सबै कुराको हुन्छ हेर्नुहोस् सर। त्यसमा हामीले अलिकति क्रिटिसाइज भन्दा पनि क्रिटिकल्ली सोच्न चाहिँ जरुरी छ सर। मेरो त्यही हो कुरो।
ल ल, हाम्रो नलेज दाईको सुनौँ। हाम्रो एनआइसिएल दाजु हुनुहुँदैन यहाँ? अदृश्य दाई, दाजुहरू बोल्नुहोस् न, बोल्नुहोस्।
मान्छेहरू सब
हाम्रो
फिनिस फिनिस सब मान्छेको ओठ मुख सुकेछ, त्यही फाइनेन्स बाहेक अरू केही बढेको छैन मान्छे अलिअलि।
दाइ त्यो हाम्रो बिएस सरहरूलाई तान्नु पर्यो, यहाँ तलबाट तान्नु पर्यो लक्ष्मी
पारेर हिजो डेभलपमेन्ट किनेको थिएँ, डेभलपमेन्ट बढी छ, आनन्द आनन्द।
डेभलपमेन्ट ब्याङ्कमा अलिअलि देखिया छ हिजोदेखि अलिअलि डेभलपमेन्ट ब्याङ्कमा।
हाम्रो सिप्रो दाईलाई तान्नु पर्यो दाई, लक्ष्मी दाई सिप्रो दाईलाई पनि तान्नु पर्यो। ल आइसक्नुभयो च्याटमा हेर्नुहोस्, बिएस सर हुनुहुन्छ यहाँ, उहाँलाई पनि तान्नु पर्यो हेर्नुहोस्।
मलाई आनन्द आयो।
सरहरूको कुरा सुन्नु म आतुर छु हेर्नुहोस्, चुनाव निर्वाचन विशेष पनि कुराहरू छ। एसबी भनेर हाम्रो सिप्रो दाई हुनुहुन्छ, सँगसँगै हाम्रो बिएस सरले यहाँ तान्नुहोस् तान्नुहोस् भनेर चाहिँ नि धेरै रिक्वेस्ट गर्नु।
दाइ अब हाम्रो कङ्गाल दाइले भन्नुभयो सबैको बारे। अब म दाइलाई एउटा कुरा के भन्छु भन्दा।